नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै विशेष विषयमा विशेष व्यक्तित्वसँग संवादमा हामी जुटेका छौँ। नेपाल र भारतको बिचमा विगत लामो समयदेखि सीमाको विषयमा विवाद छ। भारतले नेपालको कैयौँ हेक्टर भूमि अकुपाई गरेर बसेको छ, जहाँ उसले आफ्नो सेना समेत राखेको छ। आफ्नै भूमिमा नेपालीहरू जान नसक्ने अवस्था छ। यति भन्दा यहाँहरूले बुझ्नुभयो कि कालापानीमा हाम्रै भूमिमा भारतले उसको सेना क्याम्प खडा गरेर राखेको छ। लिपुलेख कब्जा गरेर मानव सरोवरसम्म जाने बाटो बनाएको छ। लिम्पियाधुराको त्यस्तै विवाद छ, सुस्तामा विवाद छ। कैयौँ हेक्टर जमिनमा उसले रजगज गरिराखेको छ। सधैँभरि सीमाका विषयमा, भारतले भूमि मिचेका विषयमा चर्चा परिचर्चा भए। केपी ओली प्रधानमन्त्री हुँदा त चुच्चे नक्सा नै बनाएर उहाँले देखाइदिनु भयो, जुन कुरा भारतले आजसम्म स्वीकारेको पनि छैन, मानेको पनि छैन। त्यो विवादबाट हामी अगाडि बढ्दै बढ्दै जाँदा 82मा भएको निर्वाचन पछाडि निर्वाचित भएर आएको सरकार र यसका प्रधानमन्त्रीले त संसदको रोस्टममा उभिएर नेपालले भारतको भूमि मिचेको छ भनेर बोलिदिनु भयो। त्यो बडो लज्जास्पद भनौँ, बडो अप्ठ्यारो भनौँ, बडो लघुतावासको भनाइ उहाँले बोलिसकेपछि यसलाई विभिन्न एङ्गलबाट व्याख्या गरिएको छ। कतिपयले यो उहाँको कूटनीतिक चाल हो, तेस्रो मुलुकलाई राखेर गुमेको लिपुलेख लिम्पियाधुरा मात्रै होइन, गुमेको हाम्रो 16 सालको सुगौली सन्धिपछि गुमेको दुई तिहाई भूमि समेत फर्काउने रणनीतिका साथ हाम्रा प्रधानमन्त्री बोल्नुभयो। अब यो अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउन सकिन्छ, भारत वार्तामा बस्न बाध्य हुन्छ, तेस्रो मुलुक नै राख्ने भनिसकेपछि हाम्रो भूमि फर्किन्छ भनेर व्याख्या गरिराख्नु भएको छ। के हो त यो वास्तविकता? के यो अन्तर्राष्ट्रिय अदालतमा नेपालले पुर्याउन सक्ने अवस्था छ? अन्तर्राष्ट्रिय अदालतमा पुगिसकेपछि हामीले जितेर यो भूमि पाउने अवस्था छ? एउटा स्कुल अफ थटले यो भन्छ कि प्रधानमन्त्रीले नै रोस्टमबाट यो कुरा बोलिसकेपछि अन्तर्राष्ट्रिय अदालतमा पुग्यो भने पनि त्यो एउटा प्रमाण र नजिरका रूपमा हुन्छ कि हामीले भारतको भूमि मिचेका छौँ, दिनु पर्ला नि फिर्ता, कहाँ दिने, के दिने, के हो त यो खास विषय? आजको चुरो कुरोको चुरो बहसमा अन्तर्राष्ट्रिय कानुनका ज्ञाता, अन्तर्राष्ट्रिय कानुनका जानकार प्राध्यापक कर्णबहादुर थापा हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यी यावत विषयमा केन्द्रित भएर यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कर्णबहादुर थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। पहिलोपटक यहाँसँग संवादमा जुट्ने यो अवसर प्राप्त भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ, आभारी छु। यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने यहाँले समय दिनुभयो, यसका निम्ति म धेरै धेरै खुसी व्यक्त गर्दछु।
धन्यवाद उमेशजी। म पनि खासै धेरै अब कम कमै देखिने मध्येको मान्छे हुँ म।
हजुर।
तैपनि अब यो विषयमा चाहिँ छलफल गरौँ भन्ने कुरो आयो, त्यो भन्दा ठिकै छ त, आफूले जानेसम्म आम मान्छेहरूलाई चाहिँ एउटा विषय सम्प्रेषण गर्दा ठिकै हुन्छ अहिलेको कन्टेक्समा भन्ने हिसाबले मैले पनि यो कुरो माने र यहाँहरूले मलाई यहाँ बोलाउनु भयो र मेरो कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
अब म मूल विषयमा प्रवेश गर्छु। यहाँ धेरै कुराहरू उठिरहेछन्, यहाँ अन्तर्राष्ट्रिय कानुनको जानकार पनि पर्नुभयो। कुरा के उठिराखे भने यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउने सम्मका कुरा छन्। त्योभन्दा अगाडि वर्षौँदेखि नेपाल र भारतको बिचमा सीमाको विषयमा विवाद छ। म त कति नै भएर 40कै सेरोफेरोमा भएको मान्छे, यो त धेरै अगाडिको विवाद भयो। तर 40कै सेरोफेरोमा भए तापनि मैले आजको दिन आज पर्यन्त नेपालको कुनै प्रधानमन्त्रीले संसदको रोस्टममा मात्रै होइन, सार्वजनिक ठाउँमा उभिएर नेपालले भारतको भूमि मिचेको छ भने मैले चाहिँ सुनेको थिएन। यहाँले काहीँ कतै सुन्नुभएको थियो?
नै, हामीले पनि सुने होइन त्यो। अब हामी सुरुदेखि नै, अब हामी विद्यार्थी 36 सालदेखिकै विद्यार्थी हौँ हामी।
हजुर।
36 सालको विद्यार्थी मुभमेन्ट पछिका मान्छे हामीहरू।
हजुर।
त्यो भए हुनाले अब त्यो बेला भन्नु राष्ट्रिय पञ्चायत नै अथवा त्यसपछिका पनि व्यवस्था परिवर्तन भइसकेपछि नै अब कतिपय ठाउँमा भारतसँग हाम्रा सीमा विवाद छन् भन्ने कुरो चाहिँ त्यो अब ओपन सिक्रेट हो, सबैलाई थाहा भएको कुरो, आम नेपालीलाई पनि थाहा छ, नेपालको पोलिटिकल लेभलका सबै मान्छेलाई थाहा छ, राजनीतिक पार्टीका मान्छेलाई थाहा छ, सबैलाई थाहा छ होइन। तर अब कतिपय विषयहरू के हुन्छन् भन्दाखेरि त्यसलाई डिक्लेयर्ड रूपमा चाहिँ अब पब्लिक फोरम प्रयोग गर्ने, आम मान्छेको बिचमा भाषणमा प्रयोग गर्ने कुरा एउटा होला।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
तर अब सार्वजनिक हिसाबले देशको कार्यकारी प्रमुखले संसदमा आएर होइन, यसरी चाहिँ नि बोलेको सम्भवतः यो पहिलो पटक हो। यो मैले पनि सुनेको थिइनँ पहिले, यो पहिलो पटकै लाग्छ मलाई पनि। अब उहाँ अब अहिले प्रधानमन्त्रीज्यूले यो कुरो बोल्नुभयो होइन, हल्का किसिमले भनौँ न, अब म त यसलाई अलिकति हल्का अलि अब अलिकति अध्ययन नपुगेर अथवा के हो म यो भन्न सक्दिनँ। अब अध्ययनै पुगेन भने अब अहिलेका पढेलेखेका मान्छेहरू छन् सबै होइन, अब यो त डिजिटल पुस्ता हो नि त यो, अब सबै कुरा चाहिँ एकैछिनमा पत्ता लगाउँछन् त्यो धेरै कुरो।
हजुर हजुर हो।
तर यसमा अलिकति ध्यान चाहिँ नपुगेकै हो भन्ने लाग्छ मलाई होइन। अब दोस्रो कुरो के भने अहिलेसम्म हामीले मात्रै एउटा दाबी के गरिरहेको थियौँ भने इन्डियाले हाम्रो भूमि मिच्याएको छ होइन।
तर उसले कहिले पनि दाबी गरेका छैन। फेरि हामीले चाहिँ उसको भूमि मिचेका छौँ भनेर न।
इन्डियाले मात्रै हामीले जहिले पनि अहिले पनि भारतले हाम्रो भूमि मिच्याएको छ भनेका छौँ होइन।
हो।
कतिपय ठाउँमा हाम्रा सीमाविदहरूका कुरा सुन्ने हो भने त करिब करिब तपाईँको 60-65 भन्दा बढी ठाउँमा हाम्रा सीमा विवाद छन् इन्डियासँग। अब त्यो सीमा विवादलाई हामीले अब दुई किसिमले हेर्नुपर्छ भन्ने लाग्छ क्या मलाई अहिले। एउटा कुरो के छ भन्दाखेरि इन्डियाले सशस्त्र शक्तिसहित इन्क्रोच गरेको एरिया, जस्तो हाम्रो कालापानीको एरिया, किनभने त्यहाँ भारतीय सेनाको उपस्थिति छ।
कालापानी जहाँ हाम्रो भूमिमा हामी जान सक्दैनौँ,
इन्डियाले विथ फोर्स शक्तिसहित चाहिँ त्यो चाहिँ तपाईँको नियन्त्रणमा लिएको भन्न, त्यसलाई चाहिँ कब्जा गरेको भूमि भयो, एउटा पाटो त्यो हो।
अकुपाई गरे
दोस्रो पाटो भनेको सुस्ता क्षेत्रको कुरो अलिकति गण्डक नदीले धार परिवर्तन गर्दाखेरि उत्पन्न भएका विषयहरू हुन् तिनीहरू होइन, एउटा त्यो पाटो छ। अनि अर्को एउटा सामान्य पाटो के हो भन्दाखेरि तपाईँको यो क्रस बोर्डर होल्डिङका कुरा के, अझ म त केलाई भन्छु होल्डिङ भन्छु भन्न चाहिँ हामीले त्यो सीमाविदहरूको भाषामा अब म त के भन्छु भने यसलाई अझ सजिलो दुनियाँले बुझुन्, क्रस बोर्डर कल्टिभेसन भन्छु कि म।
होल्डिङ।
यता मान्छेले उता खेती गर्ने, उता मान्छेले यता खेती गर्ने
सबभन्दा सही कुरो त यो पो रहेछ, कल्टिभेसन हो।
होइन। अब क्रस बोर्डर कल्टिभेसन मात्रै भयो त्यो होइन। भोलि त्यो सीमामा एक किसिमले नेपाल भारतको बिचमा सीमालाई नियन्त्रण गर्ने र कुनै किसिमले तारबार लगाउने वा त्यो खालको कुनै होइन सिमानालाई चाहिँ अब क्लोज गर्ने, बन्द ओपन नछोड्ने भन्ने बित्तिकै त त्यो क्रस बोर्डर कल्टिभेसन त समाप्त भइहाल्यो नि, त्यो त सकिहाल्यो, त्यो सिम्पल हो।
मेकानिजम बनाउने, त्यो त सिम्पल्ली समाप्त भयो।
अहिले तपाईँको खुल्ला छ, यताले उता मकै लाएर खाएछन्, उताले यता धान रोपेर खाएछन्, त्यो त्यस्ता ठाउँ धेरै छन् नेपालमा।
हजुर
त्यो दक्षिणको तराईका सिमानामा जहाँ पनि छ, फेरि कतिपय ठाउँमा त 10 गजाइ पनि छैन क्या हाम्रोमा, त्यो भइसकेको छ। 10 गजाइमा कतिले झोपडी बनाएका छन्, कतिले बसेका छन्, कतिले खेती लगाएछन् होइन। त्यसले अब दुईवटा देशको सीमाको बिचमा तारबार नलाउने बित्तिकै त त्यो 10 गजा पनि अहिले त धेरै ठाउँ त मेट्टी पनि सकिएको छ कि। यो अर्को पाटो हो क्या सीमाको होइन।
हजुर हजुर।
त्यसैले पछिल्लो समयमा प्रधानमन्त्रीज्यूले संसदमा आएर जुन भन्नुभयो नि, त्यसले उहाँको भनाइ मलाई लाग्छ यही क्रस बोर्डर कल्टिभेसनसँग मात्रै रिलेभेन्ट हो कि भन्ने लाग्यो कि।
यो त्यति मात्रै हो भने देशको प्रधानमन्त्री हुनुहुन्छ, त्यति आशयले भन्नुभयो भने त यो धेरै ठुलो कुरो भएन। किनभने त्यो क्रस बोर्डर होल्डिङको कुरा र क्रस बोर्डर यहाँले भने जस्तो कल्टिभेसनकै कुरा गर्ने भने त्यो नोमिनल कुरा जस्तो लाग्छ कि मलाई, त्यो सामान्य हो सीमामा।
त्यो नोमिनल हो।
यदि त्यो हो भने उहाँले रोस्टममा आएर बोलिदिनु भन्दा यो कुरा त मिलिहाल्थ्यो नि।
हो। अब समस्या के हुन्थ्यो भने नि, जस्तो दुईवटा कुरा, त्यसले अहिले हामीसँग सीमा विवादको कुरा एकदम सेन्सिटिभ भएर गएको छ हामी कहाँ, हेर्नुहोस् है। त्यो कतिपय इन्डियाको चाहिँ अर्घेल्याइले पनि समस्या भएको छ होइन। जस्तो एकछिनलाई मान्नु नि तपाईँहरू, अब पूर्व मेचीदेखि सीमा, अब जस्तो हामी कहाँ इन्डिया र नेपालको सीमालाई रेगुलेट गर्ने सन्दर्भमा विभिन्न समितिहरू छ क्या हाम्रो। जस्तो विदेश सचिव स्तरीय एउटा समिति छ होइन, हाइली एउटा लेभलको त्यो छ पोलिटिकल इस्युहरूलाई सेटल गर्ने हिसाबले। त्यसपछि तपाईँको जोइन्ट तपाईँको टेक्निकल कमिटी छ, प्राविधिक समिति छ, अर्को सीमा समिति छ क्या। यी थरी थरीका मेकानिजम छन् क्या।
हजुर।
अब त्यो मेकानिजमले पूर्व मेचीदेखि काम गर्दै गर्दै आइसकेपछि अब मेरो जानकारीमा सुस्तासम्म आइसकेपछि सुस्ताबाट विवाद चाहिँ ठप छ हामी कहाँ, किनभने सबभन्दा बढी विवादित भूमि सुस्तामा छ। इन्डियनहरूले हाम्रो भूमि सबै नेपालतिर गयो, नेपालले कब्जा गर्यो भन्छ होइन। गण्डकीको धार परिवर्तन गरेका कारणले त्यो समस्या उत्पन्न भएको। तर हाम्रो हो के भने चाहिँ हामीले अहिलेसम्मको नेपाल र भारतको इस्ट इन्डिया कम्पनी हुँदाखेरि नै होइन, त्यो बेला इस्ट इन्डिया कम्पनी सरकार अस्तित्वमा हुँदाखेरि नै नेपाल र भारतको बिचमा यो फिक्स बाउन्ड्री टेरिटोरियल प्रिन्सिपल हामीले अप्लाई गरे हो सीमा निर्धारणको सम्बन्धमा होइन। भनेपछि त्यो बेला यदि नदीले धार परिवर्तन गरेछ भने पनि पहिले नै तोकेको जो सीमा हो त्यही सीमा मान्ने भन्ने हो हाम्रो।
धार परिवर्तनको कारणले चाहिँ सीमा यता र उता जाँदैन हाम्रो।
त्यो के छ हाम्रो कहीँ सन्धि सम्झौतामा नदीले धार परिवर्तन गरेको खण्डमा?
त्यो सुरुमा चाहिँ तपाईँको जङ्गबहादुरकै पालामा जब यो जङ्गे पिल्लरहरू खडा गर्ने भनेर मेचीदेखि महाकालीसम्मको जुन एउटा एक्सर्साइज भयो नि, त्यही बेलादेखि नै इस्ट इन्डिया कम्पनीसँगै त्यो गभर्मेन्टको सायद सम्झौतै छ त्यो हाम्रो।
हजुर, भनेपछि धार परिवर्तन गरे पनि परिवर्तन हुँदैन भन्ने छ।
त्यसले असर गर्दैन, असर गर्दैन
तर किन चाहिँ पेलिरहेछ त? के नियतले भारतले हाम्रो त्यहाँ चाहिँ
होइन। अब अहिले कुरो के हो भने इन्डियाको एउटा समस्या छ हामी कहाँ होइन। हामी कहाँ के समस्या छ भने इन्डिया चाहिँ एक त साउथ एसियामै इन्डियाको एउटा रवैया छ होइन। र खास गरी हाम्रो सन्दर्भमा त उसो भने एउटा म त के भन्छ भने यसले बिग ब्रदर सिन्ड्रोम भन्ने छ कि एउटा, बुझ्नु नि, बडा भाइवाला चाहिँ एउटा त्यो मनोविज्ञान के इन्डियाको त्यो बडा भाइवाला मनोविज्ञान हो एउटा।
लक्षण, मानसिकता?
त्यो बडा भाइवाला मनोविज्ञान चाहिँ तपाईँको त्यसै विकसित भएको होइन हेर्नुहोस् होइन। यो बडा भाइवाला मनोविज्ञानको पछाडिको कारण के भने हामीले लगभग 1950को आसपासतिरै खोज्नुपर्छ क्या, 1950को आसपास भनौँ नि।
हजुर हजुर,
त्यसले जस्तो 1950 जस्तो अस्ति प्रधानमन्त्रीज्यूले यो कुरो भन्नुभयो, त्यसको भोलिपल्टै इन्डियाको चाहिँ फरेन मिनिस्ट्रीको प्रवक्ताले चाहिँ तुरन्तै उसले होइन त्यो त 1954देखि नै होइन त्यहाँ त बाटो छ, आवाज जावाज छ, दुनियाँ छ होइन, नेपालको यो भनाइ चाहिँ गलत हो होइन भनेर भने उनले भन्नु नि।
परराष्ट्रको प्रवक्ताले बोलिहाले, रियाक्ट गरिहाले। हो,
अब उसले के भन्यो भने चाहिँ जस्तो उसले उसको भनाइलाई पनि हामीले दुईवटा पाटोले हेरौँ न। एउटा कुरो के भने भारतले पनि हाम्रो भूमि मिचेको छ भन्ने प्रधानमन्त्रीज्यूको जो भनाइ हो त्यसको रियाक्सन त्यो हो।
तर त्यो प्रति उनको कुनै जवाब थिएन,
तर हामीले पनि नेपालको भारतको भूमि मिचेको छौँ भन्ने सवालमा उसले केही पनि बोलेन, केही बोलेन नि भन्नु नि होइन।
केही बोलेन।
यसलाई हो
जबकि हामी चाहिँ मिचिया छौँ भनिरहेछौँ, उसले चाहिँ नेपालले मिचिया छ पनि भनेन, मिचिया छैन पनि भनेन।
उसले पनि भनेन। उसले खालि के भने अब उसले के गर्यो भन्दाखेरि
तेस्रो शक्ति राखेर, तेस्रो मुलुक राखेर चाहिँ हामी गर्दैनौँ।
होइन यसमा हामीले ब्रिटिससँग नै कुरा गरेका छौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो होइन। अब यसमा दुई तिनवटा कुराले हेर्नुपर्छ होला हेर्नुहोस् होइन। पहिलो कुरा के हो भने जस्तो भारतीय परराष्ट्र मन्त्रालयको प्रवक्ताको त्यो भनाइ जुन छ नि होइन, त्यो भनाइलाई हामीले अलिकति हेर्न जरुरी छ।
हजुर हजुर हजुर,
त्यो मैले भन्न खोजेको के भने जस्तो 2007 सालपछि खास गरी 1950मा नेपालमा चाहिँ राणा शासन सकियो हो। राणा शासन सकिएपछि मोहन शमशेरले तपाईँको अब पहिले ब्रिटिसहरूको आडमा थिए राणाहरू होइन। अब ब्रिटिसहरू इन्डिया छोडेर गइसकेपछि त अब भारतीय शक्तिको आड त चाहियो। खास गरी राणा शासनको कन्टिन्युएसनकै प्रयास हो, उनको अरू केही पनि होइन होइन। राणा शासनलाई भरथेक गरिदिन्छन् कि भन्ने हिसाबले उनले 1950 सन्धि मोहन शमशेरले त्यस उद्देश्यका साथ गरे हुन् हेर्नुहोस् है।
1950 को सन्धि भएको,
अब 1950कै सन्धिसम्म त धेरै कुराहरू छैन, एकछिनलाई मानौँ न, त्यस्तो केही छैन। दुई देशको चाहिँ सभ्रम के अरे सार्वभौम सत्ता सम्पन्न देशहरूको बिचको मित्रताका ह्यान त्यानका कुराहरू छन्, त्यो छ। त त्यो बेला इन्डियाले एउटा अर्को पनि गरेको छ। त्यो बेला हामीले 1950 सन्धिकै एउटा पार्टको रूपमा त्यो बेला एउटा लेटर अफ एक्सचेन्ज भन्ने पनि एउटा अर्को एउटा डकुमेन्ट भएको छ होइन। लेटर अफ एक्सचेन्ज भन्नु भएको छ, 1950कै हो त्यो। त त्यो लेटर अफ एक्सचेन्जको आर्टिकल 1मा त्यसले के भन्यो भने त्यहाँ त्यो भनेको अब यहाँ धेरै साथीहरूलाई पनि थाहा छँदैछ यो कुरो। तपाईँको यो एउटा नेहरू डक्ट्रिन भनेर भन्छ क्या एउटा होइन, दक्षिण एसियामा एउटा नेहरू डक्ट्रिन भन्छ।
उता अमेरिकामा मोनरो डक्ट्रिन भने जस्तो
इन्डियामा चाहिँ अब दक्षिण एसियामा सबभन्दा ठुलो देश भनेको इन्डिया नै हो, ठुलो पावर हो होइन।
इन्डिया हो।
अब अरू देशहरूलाई उसले एक खालको सेटेलाइट स्टेट मान्छ क्या उसले होइन, सेटेलाइट स्टेट मान्छ र दक्षिण एसियाको टोटल रेन्जलाई उसले नियन्त्रणमा लिन खोज्छ होइन, नियन्त्रणमा लिन खोज्छ।
हजुर,
र उसले उसको मान्यता के हो भन्दाखेरि यदि म नेपालसँग त त्यो फर्मल्ली त्यो सम्झौता नै भयो, तपाईँको लेटर अफ एक्सचेन्जको आर्टिकल 1 ले के भन्यो भनेपछि जस्तो दुवै सरकारमा यदि कुनै विदेशी शक्तिले हस्तक्षेप गर्यो भने दुवै देशहरूले चाहिँ त्यसलाई अस्वीकार गर्नेछन् होइन। र त्यस्तो स्थितिमा दुवै देशले एउटा निश्चित तपाईँको इफेक्टिभ मेजरहरू भन्छ क्या उसले होइन, प्रभावशाली उपायहरूको अवलम्बन गर्नलाई एकअर्कासँग चाहिँ सरसल्लाह गर्नेछन् भन्ने छ होइन।
हजुर,
त्यो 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 आर्टिकल 1मा त्यस्तो व्यवस्था छ। अब हामी कहिले पनि युद्धमा गएनौँ। नेपालले लड्ने युद्ध भनेको 1816को सुगौली सन्धिले समाप्त गर्यो।
त्यस यता हामी युद्धमा गएनौँ,
सुगौली सन्धिपछि नेपाल कुनै देशसँग कहीँ पनि युद्धमा गएको छैन होइन। त्यो बेला अब त्योभन्दा पहिले तिब्बतसँग चाइनासँग नेपालले युद्ध लड्यो र तपाईँको इस्ट इन्डिया कम्पनीसँग लड्यो होइन।
इस्ट इन्डिया कम्पनीसँग लड्यो।
र 1816को सुगौली सन्धि पश्चात नेपालले कहीँ कतै कसैसँग पनि युद्धमा चाहिँ भाग लिएको छैन हेर्नुहोस्, गएन नेपाल होइन, एज अ सभरेन स्टेट युद्धमा नेपाल अहिलेसम्म गएको छैन।
तर हामीले चाहिँ जस्तो गोर्खा के अरे दोस्रो विश्वयुद्धमा हाम्रा सेनाहरू पठायौँ अथवा लखनऊ विद्रोहमा जङ्गबहादुरले पठाएर भूमि फिर्ता ल्याए, त्यो हामी आफै प्रत्यक्ष नलडे पनि हाम्रो सेनाहरू त लड्यो नि।
त्यो यसो हो, त्यो गोर्खा सेनाको त्यो अर्को पाटो हो त्यो, होइन।
लखनऊ विद्रोहमा पनि हामीले
अब हाम्रा मान्छेहरू ब्रिटिस इन्डियाको सेनामा भर्ना भए त्यो बेला, त्यसपछि ब्रिटिस सेनामा भर्ना भए, उनीहरू बेलायतको तर्फबाट लडे, हाम्रो तर्फबाट होइनन् लडेको, होइन।
हाम्रो तर्फबाट होइन, जसरी त्यो जङ्गबहादुरले त्यहाँ विद्रोहमा गएर जुन
अब जङ्गबहादुरजी, प्रधानमन्त्री जङ्गबहादुर राणा चाहिँ तपाईँको खास गरी इन्डियाको सिपाही विद्रोह जुन 1857 को जुन सिपाही विद्रोह हो, त्यो सिपाही विद्रोहलाई दबाउनका हिसाबले उहाँ नेपाली सेनाको नेतृत्वमा गएर उहाँ चाहिँ जानुभयो।
हजुर
तर त्यो लडाइँ भनेको नेपाल त भूभागको लडाइँ त होइन, त्यो बेलायतको सहयोग गर्न जानुभयो उहाँ, होइन।
अन्तर्देशीय लडाइँ थिएन,
उहाँ बेलायतलाई सहयोग गर्न, बेलायतलाई खुसी पार्न जानुभयो भन्नु नि, त्यो पुरस्कृत हुनुभयो, त्यो आफ्नो पाटो भयो, होइन।
त्यसको पुरस्कार पनि पाउनुभयो।
त्यसले त्यो नेपाल र त्यो बेलायत त्यो कुनै प्रकारको चाहिँ बिचको हाम्रो राज्य स्तरको लडाइँ चाहिँ होइन त्यो।
भनेको 1816 को सुगौली सन्धिपछि हामी पूर्णतया लडाइँ बन्द गरिसकेका थियौँ।
हामी लडाइँमा गएनौँ कहिले पनि, होइन।
हजुर
लडाइँमा नगएपछि तपाईँको अब पछिल्लो समयमा भन्न तपाईँको मोहन शमशेरको के अरे मतलब राणा काङ्ग्रेस गठबन्धनको सरकार पतन भयो, होइन। त्यसपछि मातृकाजीको चाहिँ काङ्ग्रेसको भनौँ न, काङ्ग्रेस मातृका प्रसाद कोइरालाज्यूको नेतृत्वमा काङ्ग्रेसको एकमना सरकार चाहिँ गठन भयो।
हजुर,
त त्यो एकमना सरकार गठन भइसकेपछि अब त्यहाँनिर एउटा सम्भवतः हामीले भनौँ न हाम्रा पोलिटिकल लिडरबाट, गभर्मेन्टको तर्फबाट एउटा मिस्टेक चाहिँ त्यहीँबाट त्यो मिस्टेकको चाहिँ भुक्तान हामी आजका मितिसम्म गर्दैछौँ, होइन।
त्यसलाई राजनीतिक भाषामा भन्यो भने राष्ट्रघात सुरु भयो,
राष्ट्रघातै त अब शब्द जसो प्रयोग गरे पनि, होइन, त्यसको गल्तीलाई हामीले अहिलेसम्म भुक्तमान दिइरहेछौँ हामी।
जसलाई कोशी सम्झौता भनेर,
त्यो भने के हो भन्दाखेरि कोशी सम्झौता एउटा अर्को पाटो छ फेरि, होइन, त्यसोसँग जोडेर हेरौँला त्यसलाई।
कोशी सम्झौता,
अनि हाम्रो समस्या के हो भन्दाखेरि तपाईँको भारतले एउटा प्रस्ताव गर्यो, भन्नुभयो नि। भारतले के प्रस्ताव गर्यो भनेपछि नेपालको सेनालाई आधुनिकीकरण गरिदिन्छौँ भन्यो, हेर्नुहोस् है, होइन। अब यहाँनिर के अब समस्या कहाँ भने आधुनिकीकरण गर्छौँ भन्यो, अनि मातृका कोइरालाजीले भारतीय सैनिक मिसनलाई चाहिँ इन्भाइट गरे नेपालमा। भारतीय सैनिक मिसनलाई इन्भाइट गरेपछि त्यसले दुईवटा काम गर्यो क्या। एउटा काम के गर्यो भनेपछि, होइन, नेपालको सेनालाई डाउन साइज गरिदियो, घटाइदियो।
नेपालको सेना घटायो, सङ्ख्या घटाइदियो,
दोस्रो काम के गर्यो भनेपछि नर्दर्न फ्रन्टियरमा चाहिँ 18वटा चेकपोस्ट खडा गर्यो, भन्नु नि।
चेकपोस्ट राख्यो।
त्यो किन गर्यो त? उनीहरू योजनाबद्ध हिसाबले गरेका छन्, हाम्रा मान्छेले कुरो नबुझे मात्रै हो, होइन। इन्डियनहरूको के छ भने मैले अघि भने जस्तो म नेहरू डक्ट्रिनको एउटा आधारभूत मान्यता के हो भने त्यो बेला जस्तो हिमालयन फ्रन्टियरका जति पनि राज्यहरू छन् नि, होइन, जम्मू काश्मीर, नेपाल, होइन, सिक्किम, भुटान, होइन, यी जति पनि हिमालयन फ्रन्टियरका जो
हिमालय रेन्जका राज्यहरू
इन्डियाको तुलनामा साना राज्यहरू छन् नि, यी साना राज्यहरू चाहिँ कमजोर छन्, होइन। कमजोर भएका कारणले, होइन, यिनी मार्फत चाहिँ कुनै पनि बेला हाम्रो सुरक्षामा चाहिँ चुनौती हुनसक्छ भन्ने मान्यता हो इन्डियनहरूको, होइन। र त्यसमा अब जस्तो वल्लभ भाइ पटेल त्यो बेलाका गृहमन्त्री, नेहरू प्रधानमन्त्रीमा उनी गृहमन्त्री थिए। सरदार वल्लभ भाइ पटेल र चाहिँ नेहरूको बिचको चाहिँ तपाईँको लेटर अफ एक्सचेन्ज हेर्ने हो, उनीहरूको बिचको पत्राचार, उनीहरूको बिचको छलफलहरूलाई हेर्ने हो भने वल्लभ भाइ पटेल चाहिँ यिनलाई कुनै न कुनै रूपमा चाहिँ हामीले नियन्त्रणमा लिइहाल्नुपर्छ भन्ने मान्यताका मान्छे हुन्, भन्नु नि। तर नेहरूले के गर्यो भने होइन, त्यो चाहिँ गल्ती हुन्छ, किनभने त्यो भएपछि हाम्रो सीमा सिधै कहाँ छ त? चिनसँग जोडिन्छ, अनि हामी दैनिक चिनसँग युद्ध चाहिँ लडिरहन सक्दैनौँ। त्यसैले यिनीहरू नेचुरल फ्रन्ट हुन्, हाम्रा प्राकृतिक सीमा हुन् यी देशहरू। तर यिनलाई के गर्नुपर्छ भने हाम्रो सेक्युरिटी अम्ब्रेलाभित्र चाहिँ राख्नुपर्छ, हाम्रो सुरक्षा छाताभित्र राख्नुपर्छ, होइन। तर चाहिँ यिनीहरूलाई चाहिँ भारतीय सङ्घमा गाभ्ने गल्ती गर्नुहुन्न भन्ने नेहरूको जुन मान्यता हो, त्यो मान्यतालाई नै यी मतलब पछिल्ला समयमा सिक्किमलाई इन्दिरा गान्धी आएपछि उनले खाइदिइन्, होइन। बाँकी राज्यहरू यसरी चाहिँ थियो, त्यसो हो। त त्यो के हो त भन्दाखेरि तपाईँको
भने उनीहरूले सुरक्षा छातामा राखे, नेपालले गाभ्ने नेहरूले त्यो चाहना राखेनन्, इन्दिराले पनि चाहना नराखे हुन् वा नसके हुन्।
त्यो चाहना राखेनन्। चाहना राखेका अब कुरा सुन्दाखेरि चाहना राखेको हुनसक्छ। सिक्किमलाई खाइसकेपछि अब नेपाल भुटानलाई पनि मतलब उनले केही गरी अब इन्क्रोच गर्छन् कि भन्ने कुरा थियो। तर अब त्यो बेला अलि परिस्थिति परिवर्तन पनि भइसकेको थियो धेरै, होइन? त्यो परिस्थिति पनि परिवर्तन थियो, त्यो लगभग सम्भव थिएन।
फेरि सिक्किम चाइनाले पनि खान्छ कि भन्ने इन्डियालाई डर थियो भन्ने कुरो पनि।
त्यो उनीहरूको डर नियमितमा यसो हुँदो रहेछ। यो पावर स्टेटहरूको एउटा समस्या के हुँदो रहेछ भने उनीहरू शङ्का पनि धेरै गरिरहने, किनभने आफूले पनि एउटा उपद्रव गरिरहने, अर्कोले पनि उपद्रव गरिरहला भन्ने शङ्का गरिरहने, त्यो हुँदो रहेछ कि एउटा।
जस्तो यहाँले अघि बडो बडो महत्त्वपूर्ण र बडो गम्भीर कुरा, नेपालमाथि चाहिँ एउटा दुर्भाग्य सुरुवात चाहिँ मातृकाको पालामा होइन, जस्तो नेपालको सेनाको सङ्ख्या घटाउनेदेखि लिएर सिमानामा अथवा हिमाली भेगहरूमा जुन चेकपोस्ट राखियो
त्यो त त्यहीँबाट भयो। जस्तो यहाँलाई थाहा होला होइन, इन्डियामा मतलब अङ्ग्रेजहरू छोडेर गइसकेपछि पनि हैदराबादको निजामले भारतीय सङ्घमा आबद्ध हुन अस्वीकार गर्यो।
हो,
निजामले मानेन उसले।
मानेन,
जुनारगढ लगायतका अरू राज्यहरू चाहिँ आत्मसमर्पण गरे, तर चाहिँ निजामले मानेन त्यो कुरो। अब निजामलाई दबाब नै इन्डियासँग आफ्नै शक्ति पनि थिएन कि होइन। त्यसपछि तपाईँलाई जानकारी होला, नेपाली सेना हैदराबाद पुगेको छ कि निजामलाई दबाउन, सहयोग गर्न।
सहयोग गर्न, इन्डियालाई सहयोग गर्न।
यस होइन, नेपाली सेना हैदराबाद पुगेको छ र हैदराबाद पुगेपछि पनि अब त्यति बेला नेपाली सेना अब हैदराबादमा आक्रमण गर्न आउँदैछ भन्ने त्यो ऊ पनि त्रास पनि होला। निजामले आत्मसमर्पण गरेर नेपाली सेनाले एउटा पनि गोली नचलाइकन होइन 6 महिना आउने जाने गरिकन नेपाली सेना फर्क्या हो। हेर्नुहोस् भनेपछि एउटा कुरो के चाहिँ हो भने तपाईँको नेपाली सेना भने त बेलायतलाई पराजित गरेको सेना हो नि, इस्ट इन्डिया कम्पनीले सेना गरे हो नि।
नेपाली सेना भन्दा बित्तिकै त्यो डर थियो होइन,
जब कि इन्डिया त 1947 पछि इन्डिया भएको हो त्यो, पहिले त छुट्टा छुट्टै सानो सानो राज्य हुन्, अङ्ग्रेजीले चाहिँ एकीकरण गरे हो त्यो, भन्नुभयो नि। भनेपछि इस्ट इन्डिया कम्पनीको सेना जति थियो त्यो थियो, त्यसबाहेक त इन्डियाको आफ्नो भन्ने त सेनै थिएन नि।
थिएन।
भने अब इन्डियाले अब हाम्रो नेपाली सेना जो बेलायतलाई पराजित गरेर बसेको सेना हो होइन, अब त्यो सेनालाई चाहिँ तालिम दिने नाममा डाउन साइजिङ गरिदियो क्या, समस्या त्यो हो नि। हामीले त बुझ्नुपर्ने त्यो हो नि।
ए भने उसको नियत नै खोट थियो, नियत नै खोट थियो।
नियत त बेठिक छ नि, नियत यस, किनभने चाहिँ नेपाली सेनालाई त्योभन्दा मजबुत, त्योभन्दा सङ्ख्या तिनीहरूले बढी बनाइरहनु भनेको उसले आफूलाई निरन्तर त्यहाँबाट खतरा देखिरह्यो नि त।
भनेपछि यो कुरा त्यो बेलाका राजनीतिज्ञहरूले बुझेनन् कि उनीहरूको लघुतावास थियो कि अथवा उनीहरूको बाध्यता थियो?
अब मलाई लाग्छ दुईवटा कुरा छ। अब पोलिटिसियनहरूले ठ्याक्कै कुरै बुझ्दैनन् त भन्न हुँदैन, हेर्नुहोस् है, अब बुझ्लान् भनौँ, अनुमान गरौँ, बुझ्यो होलान् भनौँ, तर मलाई के लाग्यो भने त्यो बेला राणा शासनलाई तपाईँको ओभररुल गर्नलाई, ओभरथ्रो गर्नलाई काङ्ग्रेसले जुन लेभलको मद्दत मतलब भारतबाट प्राप्त गर्यो नि, त्यसको चाहिँ नि गुण होला, अब त्यसको गुण होला क्या
पायो, गुण तिर्नु पर्ने थियो। अनि फेरि कोइराला बन्धुहरूको लडाइँमा पनि भारत खेल्यो भन्छन् नि दाजु र भाइको,
त्यो त निरन्तर हामी कहाँ। तपाईँ एउटा कुरो के ध्यान दिनुपर्ने जरुरी छ भने भारतीयहरू जस्तो भन्नु हाम्रै पहिलो पुस्ताका तपाईँले सबै जब नेपाली पोलिटिक्सका नेताहरू बीपी कोइराला, गिरिजा बाबुदेखि लिएर मनमोहन अधिकारीदेखि लिएर यो लेभलका किसुनजी लगायतका जति मान्छेहरू छन् नि, यी मान्छे हो भनेका भारतीय स्वतन्त्रता सङ्ग्राममा भारतीय नेताहरूसँग काँधमा काँध मिलाएर त्यहीँ लडेर त्यहीँ थुना परेका मान्छे हुन् नि।
कृष्णप्रसाद भट्टराई एक प्रकारले उनीहरूका सहकर्मी
यस बुझ्नुभयो नि। भनेपछि यो पुस्ताका नेताहरूको चाहिँ भारतीय नेताहरूसँगको चाहिँ नि उठ बसदेखि लिएर चिनजानीदेखि लिएर होइन उनीहरूको जो प्रक्सिमिटी थियो नि, एक आपसको जुन सम्बन्ध थियो त्यो धेरै थियो,
हो। त्यो प्रोक्सिमिटीले चाहिँ आँखा जुदाएर कुरा गर्ने हिम्मत राख्न सक्नु पर्थ्यो नि त।
राख्नु पर्थ्यो होइन। अब त्यो यही गजब छ। अब यो किन यो कुरा भएन, जस्तो 1950को सन्धि पनि हाम्रो लागि असमान सन्धि हो त्यो होइन। तपाईँको त्यो तपाईँको के अरे मैले अघि भने लेटर अफ एक्सचेन्जको चाहिँ एउटा व्यवस्था अघि मैले तपाईँलाई भने होइन, हामी कहाँनिर खुम्च्यौँ। दोस्रो कुरो के भने अब तपाईँले आफ्नो सुरक्षाको लागि हतियार किन्नु पऱ्यो भने तपाईँले इन्डियासँगै किन्नुपर्ने, इन्डियाले तपाईँलाई दिनुपर्ने। यदि तपाईँले इन्डियाले दिएको हतियारले नपुग्ने भए मात्रै इन्डियासँग अनुमति लिएर तपाईँले अरू देशसँग हतियार किन्नुपर्ने।
त्यो 1950कै सन्धिमा छ त्यो।
त्यो लेटर अफ एक्सचेन्जमा छ त त्यो कुरो।
यति तल परेर सन्धि गर्नुपर्ने कि आफ्नो व्यवस्था अथवा राणा शासन जोगाउनका लागि मोहन शमशेरको बाद राणा शासन जोग्य लागि भनेर उनले त्यो
त्यो त मोहन शमशेरले आफ्नो सत्ता जोगाइराख्नलाई त्यो गरे।
बाफ्रे भने पटक पटक देशलाई दाउमा राख्ने काम त नेतृत्वले गरेकै रहेछ त।
त्यो त यसो भने हामीलाई त म त के लाग्दैछ भने चाहिँ हामी यो भूगोललाई देश हुनै दिएनन् क्या।
हामी यति धेरै कमजोर 1816 पछि भयौँ कि 1950 पछि भयो त?
हामी मूलत यसलाई दुइटै पाटो हेर्नुपर्छ। अब हामीलाई जस्तो पछिल्लो समयमा नेपालमा जस्तो वामपन्थी राजनीति गर्नेहरूले, जस्तो मलाई राइटिस्टहरूले यो कुरो भने मलाई थाहा छैन, जस्तो नेपाली काङ्ग्रेसले यो कुरो भन्दैन, हामी अर्ध औपनिवेशिक भनेर जुन भनिरहेछौँ नि होइन, होइन, अर्ध औपनिवेशिक भनिरहेको छौँ नि।
हो, हो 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 हो,
वामपन्थीहरूले यो कुरा भनिरहेछन्। अब जस्तो काङ्ग्रेसले यो कुरो काङ्ग्रेसले यो बोले जस्तो लाग्दैन मलाई, तर लेफ्टिस्टहरूले यो कुरो बोल्छ, हामी अर्ध औपनिवेशिक देश भयौँ भन्छ।
आजसम्म बोल्या सुनिँदैन, छैन। हो।
त्यो भनेको हामीले दुईटै कारणले भयो। एउटा अलिकति हामीलाई सुगौलीको सन्धिले बनायो अर्ध औपनिवेशिक, त्यसपछि 1950को सन्धिले बनायो कि हामीलाई, होइन। सुगौलीको सन्धिले यस मान्य बनायो। अब त्यो बेला विजेताका शर्त मान्नुपर्ने थियो, हाम्रो बाध्यता हामीले हारेका थियौँ युद्धमा, होइन। अब युद्धमा समस्या के हुन्छ भने विजेता हो, विजेताका शर्त मान्ने हो हार्नेले, त्यो हिजोको पनि नियम हो, अहिले पनि त्यही हो, हामीले हारेकै हो।
हामीले हारेकै हो त्यो बेला। तर चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले मौजाको लोभमा अथवा सरकारले दिँदै नदिएको अधिकार दुईटा सामान्य स्तरका कर्मचारीले गरे, उनीहरूको स्वार्थमा गरे, हारे होइन भन्ने एउटा भनाइ छ नि।
अब नै एउटा कुरो छ, अब हामीले यसो छ, अब दोष कहाँ दिने भन्ने एउटा बाटो होला, होइन।
राजा वा प्रधानमन्त्रीले हस्ताक्षर गरेको त छैन।
एउटा कुरो त हो नि, जस्तो तपाईँको अमरसिंह थापाले कुमाउँको किल्ला छोड्नु पर्दा, होइन, अब नेपालबाट उनले तपाईँको रसद पानी, हात हतियार र सेनाको चाहिँ अपेक्षा गरेका थिए उनले, भन्नुभयो नि, तर नेपालले चाहिँ त्यो दिन सकेन, दिन सकेन नै।
हजुर, हो, नदिया हो कि भीमसेन थापाको षड्यन्त्र थियो त्यो?
अब भीमसेन थापाको षड्यन्त्रै हो भन्ने भन्दा पनि अब एउटा कुरो थियो, दरबारभित्र पनि त्यहाँ एक खालको चाहिँ समस्या पैदा भइसकेको थियो लामो समयको युद्धले, होइन, स्रोत पनि सिद्धिसकेको थियो नेपालमा, के स्रोत पनि थिएन, बुझ्नुभयो नि।
हजुर,
अब तपाईँको रेगुलरली सेनामा लाग्ने मान्छेहरूको तलबसम्म दिन सकिने अवस्था हुँदैन थियो त्यो बेला, भन्नु नि, त्यो खालको स्थिति थियो। त्यो खालको स्थिति भएपछि गभर्मेन्टले यताबाट चाहिँ सपोर्ट गर्नै सकेन, सपोर्ट
भनेको देशले लडाइँ थेग्न सकेन।
लडाइँ थेग्न सकेन, होइन। त्यसले नेपाल दरबारभित्र त्यो बेला चाहिँ लडाइँ अगाडि लाने कि नलाने भन्नेमा निकै ठुलो विवाद हो नि त त्यो बेला।
अब यसो गरौँ न त, लड्नै पर्ने बाध्यता थियो कि हामीले न्यु खोजे हो कि उनीहरू आएपछि हामी लडे हो त्यो बेला चाहिँ?
न यसो हो, अब एउटा कुरो चाहिँ हो त्यो, होइन। एक त अब पृथ्वीनारायण शाहकै पालादेखिको एकीकरण गर्ने र नेपाललाई एक्सपान्ड गर्ने, होइन, ठुलो शक्ति बनाउने त्यो पुरानो एउटा लिगेसी पनि हो त्यो, होइन। अब बहादुर शाहको पालासम्म त त्यो आयो नि त, होइन, त्यसपछि त्यहाँसम्म गयो। त्यसपछि अब विजेता भएर बसेको नेपालले अब बढ्दै गयो बढ्दै गयो, त्यो चाहिँ एक्सपान्ड गर्दा गर्दै अब काँगडासम्म लग्यो, त्यो सतलजसम्म गयो नि त, होइन। अब पन्जाबमा चाहिँ अब लडाइँ त्यति धेरै सिरियसली भएन, उता गङ्गा नदी उता सतलज भनौँ, सतलज त यसो हो नि, हामी त यसो छ, अब हामी त
गङ्गा खास नेपाल चाहिँ कहाँ थियो पहिला, कहाँसम्म थियो नेपाल? हामी नेपाली भन्ने चाहिँ पश्चिम किल्ला काँगडादेखि पूर्व टिस्टा नै नेपाल थियो पहिला, पहिलाको नेपाल
नै त्यति त होइन, त्यस्तो त होइन, हामीले गुमाएको होइन।
भनेपछि त हामीले गुमाएको होइन रहेछ नि त,
अब विजय गरेको भूमि चाहिँ हामीले गुमायौँ, युद्धमा जितेको भूमि हो ल,
हामीले जिते चाहिँ हो, हाम्रो भूमि चाहिँ होइन, हामीले जिते भूमि चाहिँ हो त्यो।
त्यो त हो। अब यसो छ नि, पहिले पनि आखिर हाम्रो एक्सपान्सन भनेको त तपाईँले नेपालको एकीकरणको इतिहास हेर्ने हो भने त तपाईँले 22 र 24 राज्यहरूको एकीकरण हो मूल रूपमा त पृथ्वीनारायण शाह पालामा, त्यही हो नि त, होइन।
नेपाल त त्यही हो नि, होइन? त्यो अल्मोडा, कुमाउँ, गढवाल हाम्रो
त्यो त्यस्तो देखिँदैन। अब तपाईँ प्रागैतिहासिक हिसाबले पुरानो समय जानुभयो, जस्तो तपाईँ खस साम्राज्यको इतिहास हेर्न थाल्नुभयो भने त हाम्रो हो त्यो, त्यो त तिब्बतको तल्लो खार प्रदेशदेखि उँधो, होइन, गङ्गा नदीदेखि उँभो, यहाँ त्रिशुलीदेखि पश्चिम, सतलजदेखि यता सतरुद्रा भन्थ्यो त्यो बेला सतलज नदीलाई, होइन। अब त्रिशुलीदेखि सतलजसम्मको भूमि त त्यो खस साम्राज्यको भूमि हो नि त। अब हामी त्यसरी प्रागैतिहासिक मध्यकालतिर जान थाल्यौँ भने त त्यो कहाँ पुगिन्छ पुगिन्छ।
कहाँ पुगिन्छ, कहाँ पुगिन्छ। तर हाम्रो खास भूमि चाहिँ
तर पोलिटिकली डिफाइन्ड एरिया भनेको हामीले चाहिँ जुन 22 24 राज्यलाई जुन एकीकरण गर्यो नि पृथ्वीनारायण शाहले, त्यो चाहिँ हाम्रो भूमि, त्यो त हामीले गुमाएनौँ।
त्यो नेपाल हाम्रो हो, त्यो त गुमाएको छैनौँ नि हामीले।
महाकालीदेखि यता त हाम्रो बाँकी नै छ अहिले पनि।
हो। अब मैले भन्न खोजेँ जति दुई तिहाई भूमि गुमाएको भनेर हामी भन्छौँ, अब 1816 पछि हामीले त्यो गुमायौँ, होइन? त्यो दुईटा कर्मचारीहरू गएर चाहिँ मौजाका लोभमा गरे।
अब यसो छ, अब दुईवटा कुरा छ। त्यो बेला चाहिँ 1815मा तपाईँको अङ्ग्रेजहरूले चाहिँ एउटा सन्धि ड्राफ्ट गरेर नेपाल दरबारलाई पठाए भन्नु नि।
हजुर।
नेपाल दरबारलाई पठाएपछि हामीले त हाम्रो त दुई तिहाई भूमि त त्यो विजय जितेको दुई तिहाई भूमि त हाम्रो गयो, गुमायौँ, होइन। त्यति मात्र होइन, तपाईँको कालीदेखि चाहिँ गण्डकसम्म र गण्डकदेखि रापदेखि पश्चिमको सबै तराई र तपाईँको कोशी पूर्वको सबै तराई पनि त हामीले गुमायो नि त त्यो बेला त, होइन। त्यो भए हो। त्यो भए हुनाले अब अङ्ग्रेजहरूले के ठाने भने चाहिँ अब पछि होइन, अब नेपाल फेरि चित्त त नेपाललाई बुझ्दैन भन्नेको त उनले बुझाएको थियो नि त।
तर उनीहरू जहाँ जहाँ फर्किँदाखेरि जो जो जितेर उनीहरूले गएका थिए त्यो फिर्ता गरे, हाम्रो भूमि चाहिँ फिर्ता नगरेर गए, हामीले लिन नचाहेको हो कि?
अब यसो
15 दिनसम्म त यो दार्जिलिङ सिक्किम यो जुन भूभाग छ यो अल्पत्र थियो, पाकिस्तानले आएर झन्डा गाड्यो भने पो सुन्छु त म त।
न यसो हो, त्यो अब बङ्गाल सङ्गालदेखि त्यो बेला पूर्व पाकिस्तान भन्ने त्यहाँ छँदै थियो होइन। अहिलेको जुन बङ्गलादेश छ नि त्यो त पूर्व पाकिस्तान हो नि त।
हजुर,
त्यो त पछि इन्दिरा गान्धीले 71को चाहिँ बङ्गाल स्वतन्त्रता मुभमेन्टमा इन्डियन सेना गएर पसेपछि नै बङ्गाल स्वतन्त्र भएको हो, पश्चिम बङ्गाल के अरे बङ्गाल बङ्गलादेश, नत्र त पूर्व।
हो, न त त्यो त पूर्वी पाकिस्तानै हो,
अब त्यो त सजिलैसँग माथि जान सक्थ्यो होला, आफ्नो ठाउँमा छ होइन। अब अर्को कुरो के चाहिँ हो भने त्यो बेला सम्भवतः मलाई के लाग्छ भने बेलायतहरूले चाहिँ इस्ट इन्डिया कम्पनीले चाहिँ भारत छोडेर जाँदाखेरि अब नेपाल त्यो लेभलमा चाहिँ नियन्त्रण गर्ने क्षमतामा हुन्थ्यो भने त अब केही भूभागहरू दाबी गर्न सक्थ्यो होला।
दाबी गर्न सक्थ्यो नि त,
अब किन गरेनन् मलाई थाहा छैन त्यो होइन। अब यो यसमा प्रश्न पनि केही छैन होइन।
त्यहाँनिर एउटा कमजोरी देखियो।
अब त्यो बेला अब योभन्दा बढ्ता नियन्त्रण गर्न सकिन्न भन्ने पनि होला, के होला अब त्यो बेला शासकहरूको मनस्थिति होइन। अब शासकहरू त्यही हो, हामीले मोहन शमशेरलाई देख्यौँ, मोहन शमशेरले त्यो खालको सन्धि गरिदियो।
तर कुरा चाहिँ के सुनिन्छ भने अब उतातिरका मान्छेहरू अलिक बढी जानेका पढेका विद्वान मान्छेहरू भोलि आउँदाखेरि रचगच सत्ता उनीहरूले नै सम्हाल्छन्, पढ लेखेका मान्छेको अन्डरमा पर्नुपर्छ भनेर सकेसम्म नमिसाए पनि हुन्थ्यो भन्ने त्यो बेलाका नेताहरूको मानसिकता थियो भन्छन् कि।
त्यो अब हुन पनि सक्छ। राणाकालमा अब पढे लेखेका मान्छेसँग डराउने सत्ता नै हो त्यो बेला।
त्यही भएर
राणाकाल त राणा शासन भने त पढे लेखेका मान्छेसँग डराउने सत्ता हो नि त।
त्यो दुर्भाग्य चाहिँ हाम्रो लागि भयो
त्यो हुन पनि सक्छ हेर्नुहोस् होइन, त्यो हुन पनि सक्छ। नत्र भने अब तपाईँको 1900 मैले अघि कुरा गर्दै थिएँ 1816को सन्धिमा एउटा प्रावधान छ होइन, सुगौली सन्धिमा एउटा प्रावधान छ। त्यसमा के दुईवटा इम्पोर्टेन्ट कुरा हाम्रो हकमा, एउटा के भने नेपालका राजाले अथवा उनका सन्तानहरूले काली नदीदेखि पश्चिमको कुनै पनि भूभागमा चाहिँ दाबी गर्ने छैनन्, त्यहाँका मान्छेसँग सम्पर्कै गर्ने छैनन् भनेर लेखाएको छ त्यहाँबाट सुगौली सन्धिमा होइन।
1816को सुगौली सन्धिमा।
एउटा त्यो। दोस्रो कुरो के भन्यो भने सिक्किमलाई कुनै पनि किसिमले चाहिँ नेपालको राजाले चाहिँ हैरानी गर्ने छैनन् भनेको छ क्या, त्यहाँ उसलाई दुःख दिनु हुँदैन। यदि सिक्किम र नेपालको बिचमा अथवा अरू कुनै उभय पक्ष र चाहिँ सिक्किमको बिचमा कुनै विवाद भयो भने त्यसको निर्णयार्थ अङ्ग्रेजसम्म प्रस्तुत गर्ने र अङ्ग्रेजले जे निर्णय गर्यो त्यो नेपालका राजाले मान्नुपर्छ भन्ने छ होइन। मैले अघि अर्ध औपनिवेशिक कुरा गर्दै थिएँ नि होइन, एउटा त्यो छ होइन। अर्को तेस्रो बाटो त्यसको सुगौली सन्धिको अर्को के हो भने चाहिँ हामीलाई डोमिनेट गरेको एउटा अर्को दफा छ त्यसमा। त्यो भने के हो भने बेलायती र युरोपियन र अमेरिकनहरू कसैले पनि विदेशीहरूलाई नेपालका राजाले बेलायतसँग अनुमति नलिकन आफ्नो सेवामा राख्न पाउने छैनन् भनेको छ। हेर्नुहोस् है, भनेपछि कसैले पनि यदि कुनै विदेशीलाई आफ्नो सेवामा राख्नु परेन बेलायतसँग सोधेर हुन्छ भने गर्नुपर्ने हो।
अनुमति लिएर मात्रै
त्यसले गर्दाखेरि हाम्रो के भयो भन्दाखेरि हामीलाई त्यसैलाई हो पछिल्ला समयमा हामी किन अर्ध औपनिवेशिक भयौँ त?
भनेको 1816देखि नै हामी अर्ध औपनिवेशिक भइसकेका थियौँ,
हामीलाई त्यो अलिकति त्यो सन्धिले बनायो, त्यसपछि 1950 सन्धिले थप बनायो।
थप 50को सन्धि। तर बाहिर एउटा न्यारेटिभ के छ भने धेरैले भन्छन् कि यो कुरा आज यहाँसँग बसेर कुरा गर्दा यो कुरा म क्लियर पार्ने सकेसम्म प्रयास गर्नेछु। 1816को सुगौली सन्धि भयो, हामीले 2/3 भूमि गुमायौँ, तर 1950मा आएर जुन मैत्रीपूर्ण सन्धि भयो त्यो 1950को मैत्रीपूर्ण सन्धिले 1816को सुगौली सन्धिलाई खारेज गरिदिन्छ। त्यो खारेज भएपछि त अटोमेटिक हाम्रो ग्रेटर नेपाल जुन 2/3 भूमि गुमिएको छ त्यो त नेपालमै आउँछ। भनेको त्यो 1816को इस्ट इन्डिया कम्पनीसँग भएको त्यो सन्धि सुगौली सन्धि, 1950को भारत सरकारसँग भएको सन्धि, भारत सरकारसँग भएको सन्धिले स्वतः त्यो सुगौली सन्धि खारेज भएपछि हाम्रो ग्रेटर भूमि आउँछ। हामीले यो अन्तर्राष्ट्रिय अदालतसम्म यो कुरा पुर्यायौँ भने यो हाम्रो देश ग्रेटर नेपाल बन्छ भनेर यो न्यारेटिभ हामी पटक पटक सुन्छौँ। यो के हो यसको कुरा चाहिँ?
अब यो तर्क मैले पनि सुनेको छु धेरै मान्छेको होइन।
तर त्यो छ नि त भन्ने कुरा।
यो तर्क अब साथीहरूले धेरै अझ खास गरी ग्रेटर नेपालको अभियन्ता साथीहरूले यो कुरो बढी उठाउने गर्नुभएको छ।
हजुर
अहिले कतिपय कानुन व्यवसायी साथीहरू पनि छन् होइन, यस्ता कुराहरू गरिराख्नु भएको छ होइन।
हजुर
तर त्यो होइन, हेर्नुहोस् मेरो बुझाइमा त्यो होइन। त्यो के हो भने चाहिँ सुगौली सन्धि सीमा सन्धि हो। हामीले सन्धिको प्रकृति पनि हेर्नुपर्ने हुन्छ क्या।
हजुर,
सुगौली सन्धि हाम्रो सीमा सन्धि हो है। अन्तर्राष्ट्रिय कानुनको एउटा मान्यता के हुन्छ भने जो सीमा सन्धि हुन्छ नि, सीमा सन्धिलाई रिप्लेस गर्ने भनेको सीमा सन्धिले नै हो क्या।
ए उस्तै प्रकृतिको सन्धिले मान्ने।
उस्तै प्रकृतिको सन्धिले गर्नुपर्छ। जस्तो एकछिनलाई मान्नु भोलि कुनै ड्रास्टिक चेन्ज आउला स्थिति भन्न, कुनै नयाँ चिज, नयाँ घटना घट्ला, ड्रास्टिक चेन्ज आउला। यदि नेपाल र इन्डियाको बिचको सिमानालाई चाहिँ रिअर्गनाइज गर्नुपर्ने हो, रिडिटर्मिन गर्नुपर्ने स्थिति भएर त्यो बेला चाहिँ दुईवटा सरकार बसेर फेरि नयाँ सन्धि गर्नुपर्ने हो भने त्यो सन्धिले सुगौली सन्धि खारेज गरेको छ भने बाहेक होइन सुगौली सन्धि खारेज हुँदैन। हेर्नुहोस्, पहिलो कुरा यहाँ बुझ्न जरुरी छ। दोस्रो कुरो 1950को सन्धि भनेको नेपाल र भारतको बिचको शान्ति तथा मैत्री सन्धि हो, होइन। शान्ति तथा मैत्री सन्धि वा अरू कुनै पनि प्रकारको सन्धिले सीमा सन्धिलाई असर गर्दै गर्दैन। यो ग्लोबल्ली रूपमा एक्सेप्ट गरेको प्रिन्सिपल हो यो, हेर्नुहोस् होइन, एउटा त्यो हो। अनि त्यो जहाँसम्म लाग्छ यो साथीहरूले चाहिँ गर्ने गरेको तर्क के हो भने तपाईँको 1950को सन्धिको धारा 8 होइन, धारा 8ले चाहिँ जुन जुन भाष्य छ त्यो भाष्यले गर्दाखेरि साथीहरूलाई चाहिँ है यो त सबै खतम भएको भने सबै केही बाँकी छैन, हामीले त अब गएर नियन्त्रण मात्र लिने हो, आइगयो त हाम्रो सतलजदेखि टिस्टासम्म हाम्रो हामी दाबी नगरेर मात्र न त हाम्रो त यो भइपो गयो भन्ने यो खालको तर्क गर्नुभएको छ साथीहरूले।
ग्रेटर नेपाल आइयो, हाम्रो आइसकेको छ, हामीले दाबी नगरेर मात्रै हो, पश्चिममा किल्ला काङ्गडादेखि पूर्वमा टिस्टासम्म आइसक्यो भन्ने कुरो छ
त्यस्तो होइन, त्यसको तपाईँको त्यसलाई चाहिँ दुईवटा पाटोले हेर्नुपर्छ कि हाम्रो के छ त्यसमा के लेखेको छ भने जस्तो यसभन्दा अघि भएका मतलब जे जति सन्धिहरू छन् नि होइन, 1950भन्दा अगाडिका जो पनि शान्ति तथा मैत्री सन्धिका होइन, शान्ति पिस एन्ड फ्रेन्डसिपको नेचरका कुनै पनि सन्धि छन् भने त्यो सन्धिलाई 1950 सन्धिले रिप्लेस गरेको हो होइन।
भनेको 1950 भन्दा अगाडि।
त त्योभन्दा पहिले भन्नु यदि बेलायतको बिचमा अथवा इन्डियाको सँगै नेपालको चाहिँ शान्ति तथा मैत्री सन्धिहरू केही छन् भने त्यस्ता सन्धिको हकमा चाहिँ होइन 1950को सन्धिले चाहिँ रिप्लेस गरे हो होइन। तर त्यसले चाहिँ सुगौली सन्धिलाई रिप्लेस चाहिँ गर्दैन क्या, गर्दैन, गर्दै गर्दैन।
सीमा सम्बन्धी काहीँ उल्लेख छैन।
सीमा सन्धिलाई रिप्लेस गर्नको लागि नयाँ सीमा सन्धि हुनुपर्छ।
उहाँहरूले कुरा बुझेर गर्नुभएको छ कि कुरा नबुझेर गर्नुभएको छ कि ताली पाउनलाई गर्नुभएको छ कि
अब यसो होला हेर्नुहोस्, अब साथीहरू सबै पढे लेखेका,
मेरै कार्यक्रममा आएर दुई चारजनाले भनिसक्नुभयो कि यो कुरा।
सबै साथीहरूले पढे लेखेकै साथी हुन्, पढे लेखेका साथीहरूलाई अब त्यसले बुझेन मैले बुझ्यौँ भन्न मिल्दैन हामीले होइन, त्यो उहाँले बुझ्नुभयो होला।
तर यस्ता कुरामा, संवेदनशील कुरामा त त्यस्ता कुरा बोलेर भयो।
तर कतिपय कुरामा चाहिँ ध्यान के दिनुपर्छ भने नि हामीले त्यो त हामी कहाँ एउटा समस्या के छ भने नि अब कतिपय एउटा पब्लिक कन्जम्सनको लागि पनि कुरा गरिदिने चलन छ कि हाम्रोमा होइन। त्यो भनेको एकदम धेरै जिम्मेवार मान्छेले पनि पब्लिक कन्जम्सनको लागि कुरा गरेको मैले देखाएको छु होइन।
हजुर
त्यो भावनाले जस्तो तपाईँ सन्धिकै भाषा हेर्नु, so far as matters dealt with herein are concerned, यो जुन भाषा छ नि यति भाषाले चाहिँ टुङ्गिहाल्छ क्या त्यो कुरो होइन।
हजुर,
यस सम्बन्धीमा उल्लेख भएका कुराहरूको हकमा भन्छ क्या यसले, यस सन्धिमा उल्लेख भएका कुराहरूको हकमा भने यो सन्धि के को हो त? शान्ति तथा मैत्री सन्धि हो, सीमा सन्धि होइन नि, कुरो गर्दैन नि यसले।
सीमाको त खोइ बोर्डरको कुरै छैन।
यो कुरा गरेपछि हामीले जबरजस्ती होइन सुगौली सन्धि खारेज भइगयो भइगयो भनेर गीत गाइरहनु औचित्य छैन
अब यो आर्टिकललाई टेकेर के बनाइयो भने यही आर्टिकलको आधारमा योभन्दा अगाडि भएका सबै सन्धि खारेज भए भन्ने कुरा गरियो।
होइन। त्यो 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 गलत बुझाइ हो, त्यो गलत बुझाइ हो होइन, त्यो गलत बुझाइ हो, त्यसरी बुझ्नु पनि हुँदैन।
जो आजबाट चाहिँ यो क्लियर भइयो, वास्तवमा आम दर्शक पनि क्लियर हुन जरुरी छ।
यस्ता बुझाइले के गर्छ भने चाहिँ एक खालको भ्रम सिर्जना गर्छ हेर्नुहोस् होइन। यो भ्रम सिर्जनाले हामीलाई कहीँ पुर्याउँदैन क्या यसले।
अब हामी अघि चर्चा गर्दै थियौँ, यहाँले मातृकाको पालामा जुन 18वटा चेकपोस्टको कुरा गर्नुभयो, 17वटा चेकपोस्ट चाहिँ राजा महेन्द्रकै पालामा कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा हटे।
हटे हटे हटे।
एउटा चेकपोस्ट चाहिँ जो कालापानीको हकमा चाहिँ अहिलेसम्म छ, यसलाई धेरैले धेरै थरी तरिकाले दन्तबजान गरे। कतिले राजा महेन्द्रले पञ्चायतसँग साटेको पनि भने, कतिले एउटा बाकससँग साटेको भनेर चाहिँ यो बाकस अहिले पनि दरबारमा होला रातो बाकस भनेर चर्चा पनि गरे, अनेक चर्चा गरे। त्यो एउटा चाहिँ किन हट्न सकेको थिएन? यहाँको अध्ययन अनुसन्धानले के देखाउँछ?
अब एउटा कुरो देखिन्छ होइन, चाहिँ अब त्यो रातो बाकसको कुरा त मैले पनि सुने हो होइन।
हजुर,
त्यो रातो बाकस भने त्यो साट्ने भन्दा पनि दरबारमा एउटा कुरा के हुन्छ अरे भनेपछि एकदमै महत्त्वपूर्ण जो दस्तावेजहरू हुन्छन् नि त्यो दस्तावेजहरू राख्ने गरिन्थ्यो कि त्यहाँ दरबार हुँदाखेरि होइन।
प्रमाण चिठीको कुरा भयो। हजुर
दरबार हुँदा मैले सुनेको के हो भने अब यो दरबारभित्रका आधिकारिक कुरा पनि आउँदैनन् हेर्नुहोस् होइन, दरबारभित्र पहुँच भएका मान्छेहरूलाई थाहा होला यो बढी। अब मैले के सुनेको भने मतलब एकदम संवेदनशील जति प्रमाणहरू छन्, महत्त्वपूर्ण दस्तावेजहरू छन्, त्यो चाहिँ त्यहाँ सुरक्षित राख्ने, दरबारले सुरक्षित राख्ने गर्थ्यो अरे भन्थ्यो, सुनिन्छ त्यो। त्यसपछि अनि दरबारले पनि आवश्यकता अनुसार चाहिँ त्यस्ता महत्त्वपूर्ण दस्तावेजहरूको एउटा प्रति सेनालाई सुरक्षित राख्न दिने, एउटा प्रति चाहिँ दरबारमा सुरक्षित राख्ने भन्ने चाहिँ सुनिन्थ्यो क्या त्यो बेला।
हजुर हजुर
अब त्यो सुनिँदाखेरि अब यस्ता कैयौँ सन्धिहरू यस्ता कुराहरू त्यहाँ हुन सक्छन्। जस्तो एउटा कुरो मानौँ न, जस्तो अब 1962मा तपाईँको इन्डो चाइना वार भयो होइन।
हजुर हो
अब इन्डो चाइना वार हुँदाखेरि तपाईँको त्यो बेला चाहिँ नि लिम्पियाधुराको त्यो लोकेसन कस्तो हो भनेपछि त्यहाँबाट तिब्बतमा हुने सबै खालका गतिविधिहरूलाई निगरानी गर्न सकिने एकदम स्ट्राटेजिकल्ली महत्त्वपूर्ण पोइन्ट हो क्या त्यो। इन्डियाको इन्ट्रेस्ट त्यहाँ पनि हेर्नुपर्छ क्या हामीले, होइन? त्यो स्ट्राटेजिकल्ली यति महत्त्वपूर्ण पोइन्ट रहेछ त्यो, त्यहाँबाट सबै खालका गतिविधि निगरानी गर्न सकिन्छ। एक त्यो फ्रन्टमा यदि इन्डिया कमजोर भएर तल झर्ने हो भने तपाईँको 2 घन्टामा चाइना त दिल्ली पुग्छ नि फेरि, होइन?
वास्तविकता यो हो।
त्यो खालको हो कि स्थिति त्यो हो। त्यसैले इन्डियनहरूको एउटा इन्ट्रेस्ट के हुन्छ भने त्यो एरियालाई जसरी भए पनि उनीहरू आफ्नो नियन्त्रणमा लिइरहने उनीहरूको त्यो भित्री मकसद चाहिँ त्यो
भनेपछि लिम्पियाधुरा भनेको इन्डियाहरूको लागि मर या बाँचको
हो, एकदम महत्त्वपूर्ण एरिया हो त्यो, होइन? त्यो खालको हो। अनि किनभने त्रिदेशीय बिन्दु पनि भयो, होइन?
हजुर,
चाइना, नेपाल र भारतको त्रिदेशीय बिन्दु पनि हो त्यो। अब यहाँ रहेको भने त्यो बेला अब 61 62तिर अब नेपालमा पञ्चायत सिस्टम लागू भयो, होइन? राजाले चाहिँ त्यो बेलाको निर्वाचित गभर्मेन्ट, काङ्ग्रेसको निर्वाचित गभर्मेन्टलाई कु गरेकै हुन्, होइन? कु गरेकै हुन्। कु गरेपछि स्वाभाविक रूपमा चाहिँ इन्डियाले के गर्न, अब उसले चाहिँ डेमोक्रेटिक गभर्मेन्टलाई कु गरे हुनाले राजाको चाहिँ एकलौटी शासन त उसले सहने कुरो थिएन, नसहने कुरो चाहिँ उसले त विरोध गर्ला भन्ने भयो नि त। यदि इन्डियाले चाहिँ साँच्चीकै विरोध गर्न थाल्यो भने त पञ्चायत टिकाइराख्न पनि त गाह्रो थियो। एउटा त्यो कारण मलाई के लाग्छ भने नि, होइन, त्यो कारणले त्यहाँको चेकपोस्टलाई चाहिँ हटाउनलाई राजाले थोरै ओभरलुक गरे हुन् कि अनदेखा गरे हुन् कि थापै थापै थाहा त थियो त उनलाई।
अनदेखा, थापै थापै, अथवा त्यो बन्जर त्यो भूमि त्यहाँ राज्यको
18वटा चेकपोस्ट छ भन्ने कुरो त राजालाई थाहा नहुने कुरै भएन नि। दरबारलाई यो मुलुकमा कहाँ के हुन्छ दरबारलाई थाहा नहुने कुरै थिएन कि त्यो बेला।
त्यो कति सालदेखि त्यहाँ सेना बस्यो, त्यो भारत इन्डिया चिनसँग हारेर आएर फर्केर त्यहाँ बस्या पनि भन्छन् कतिपयले,
त्यो नै अब एक थरी मान्छेहरूले त्यो गर्छन्। 1962 पछि चाहिँ ITBP भन्ने छ कि इन्डियाको एउटा Indo Tibetan border police force भन्ने छ त्यहाँ, होइन? त्यसको चाहिँ ब्यारेक त्यहाँबाट सुरु भएको भन्ने छ। कतिपय दरबारसँग सोध्यो, सोधेपछि ल केही समयलाई राख, केही समयलाई राख्न दियो भनेर दरबारसँग अनुमतिले राख्यो भन्ने पनि कतिपय मान्छेको भनाइ छ, होइन?
चिठी नै छ भन्ने कुरा पनि छ।
कतिपय मान्छेले त्यो चिठीको त त्यो चिठी कहीँ पनि प्रकाशित भएको त्यसलाई आधिकारिक हिसाबले त्यसलाई साइट गरेको, रेफर गरेको मैले अहिलेसम्म देखाएको छैन क्या, होइन? त्यो हो, अब अनुमानै भइरहेछ अहिलेसम्म, त्यो दस्तावेज नभेटेसम्म त अनुमान न भयो, होइन? एउटा त्यो भयो। अनि दोस्रो कुरो के हो भने अब मैले अघि भने जस्तो तपाईँको 1952 भारतीय सैनिक मिसन आएको भनेको त 51 52मा हो नि त नेपालमा, होइन?
नेपालमा हाम्रो सैनिकको सङ्ख्या घटाएको।
सैनिक मिसन आएको भने त मातृका कोइरालाको सरकारको बेला आएको, त्यो भनेको 1951-52को कुरा हो त्यो। 1951-52मा चाहिँ जब नेपालको सेनालाई डाउन साइजिङ गरिसकेपछि त अनि 18वटा चेकपोस्ट जो उत्तरी खण्डमा चाहिँ जुन राख्यो नि, त्यो त त्यही बेला 1952मै राखेको हो नि त त्यहाँ त, होइन? त्यति हुने बित्तिकै त त्यहाँ इन्डियनहरूको चलखेल भनेको 1952देखि नै देखिन्छ क्या, बुझ्नुभयो नि, 2देखि नै देखिन्छ। त्यसपछि 62मा चाहिँ लडाइँ नै भइहाल्यो। लडाइँ भएपछि उनीहरूलाई चाहिँ त्यो ठाउँको महत्त्व झन् थाहा पायो क्या उनीहरूले, होइन? त्यसपछि त्यसलाई कमसेकम मिलिटरीली इन्ट्रेन्स गर्दै गरे, इन्क्रोच गर्दै गरे, आफ्नो कब्जामा लिँदै गरे। अब हाम्रो लागि एकदम सुदूरको दुर्गम एरिया भयो त्यो, होइन? अब सम्पर्कै नहुने ठाउँ भयो नि त त्यो त, होइन?
हाम्रो महत्त्व पनि थाहा भएन त्यति बेला।
हामीलाई त्यो महत्त्व पनि थाहा भएन, होइन? र होइन,
त्यो मान्छे त बस्थ्यो होला है त्यहाँ, के थियो त्यहाँ? अहिले कुटी, नाभी, गुन्जी भन्ने गाउँहरू छन् नि
तपाईँले एउटा कुरा के विचार गर्नुहोला भने अहिले पनि जो उत्तरी सीमाका जति पनि चेकपोस्टहरू छन् नेपालका, नेपाली चेकपोस्टहरू त छन् नि त उत्तरी सीमामा जहाँ पनि, ती चेकपोस्टहरू धेरै भित्र मात्र छन् क्या, ठ्याक्कै सीमाना त कहीँ पनि छैन,
उत्तरतिर पनि
उत्तरतिर पनि छैन नि धेरै ठाउँ। त्यसो हो कि समस्या हाम्रो, किनभने उत्तरको एकदम दुर्गम छ, हिमाली क्षेत्र भयो। अब त्यहाँ सेना प्रहरीका मान्छेलाई त्यहाँ बसिरहन पनि धेरै गाह्रो छ, होइन?
हामीले खर्च पुऱ्याउन पनि गाह्रो।
मुस्किलले मैले तपाईँले याद गर्नुहोला, धेरैजसो उत्तरी हिमाली क्षेत्रका सिडिओहरू, होइन, वर्षेनी त कुरै छोड्नु, सकेसम्म त्यहाँ बसुन्जेल 2 वर्ष 3 वर्ष 4 वर्ष जति बस्छन् नि सिडिओहरू भएर, एकपल्ट सीमा नाकासम्म एकपल्टसम्म मुस्किलले पुग्छ, न त पुग्दै पुग्दैन। त्यो खालको स्थिति छ त आज पनि त्यो छ। त्यो हो कि गाह्रो हाम्रो। अब त्यो हाम्रो के भने त्यहाँ सेना प्रहरी राखिराख्नलाई, होइन, त्यो स्रोत पनि त्यत्तिकै व्यवस्थापन गर्नु पर्यो, सबै चाहियो नि त।
होइन, नागरिक चाहिँ छन् कि छैनन् त्यहाँ?
त्यो गर्दैन नि।
होइन, नागरिक चाहिँ जस्तो कुटी, नाभी, गुन्जी हामी जे जे भन्छौँ
अब त्यो भनेको हाम्रो यसो हो नि, हाम्रो बाह्रब्यास एरिया हो त्यो, बुझ्नु नि।
त्यो मान्छे छन्।
अहिले छ गाउँहरू छ त। अहिले तपाईँको अहिले पनि अब तपाईँको 18 सालमा
होइन, म एउटा कुरा गर्नु खोजेँ, 18 सालमा जनगणनाको कुरा आयो, त्यो भैरव रिसालले बोल्नुभयो होइन, मलाई सधैँभरि चासोको विषय त्यहाँ नागरिक छन्, कतिपय सुन्छौँ त्यहाँको जनगणना पनि अनुमानका भरमा लेखिन्छ भनेर सुन्छौँ, कतिपय सुन्छौँ त्यहाँ भोट हाल्छन् कि हाल्दैनन् त्यहाँका मान्छेले।
बोल्नुभयो।
प्रत्येक हाम्रो चुनाव भएको छ नि, धेरै अगाडि गएन, 48 पछि हामी 82सम्म आउँदा 7-8 वटा संसदीय चुनावै हामीले बेहोरेछौँ। त्यहाँ चुनाव हुन्छ कि हुन्न, त्यहाँका उम्मेदवार उठ्छन् कि उठ्दैनन्, त्यहाँ स्थानीय चुनाव हुन्छ कि हुन्न, गाउँपालिका छ कि छैन, के छ त त्यहाँ?
अब एउटा कुरो छ, यसलाई हामीले अझ पछाडि कसरी जाउँ भने नि, एकपल्ट पछाडि कसरी जाउँ भने तपाईँको जस्तो कालापानी क्षेत्रको जुन पोजिसन हो नि होइन, हामीले ब्रिटिसकालीन तपाईँको हिस्ट्री हेर्ने हो, त्यो बेलाको चाहिँ नक्साहरू सबै हेर्ने हो भने होइन, तपाईँले त्यो जस्तो 1855-56मा इस्ट इन्डिया कम्पनीको सर्भेयर जनरलले एउटा नक्सा प्रकाशित गरेको छ भनौँ नि। त्यो नक्सा भनेको त्यो मात्र एउटा नक्सा हो जसमा नेपाल र इस्ट इन्डिया कम्पनीको बिचमा सहमति भएर प्रकाशन गरेको नक्सा हो त्यो,
नत्र उसले एकलौटी गर्ने,
एकलौटी
हामीले त गर्न सक्ने क्षमतै थिएन हाम्रो।
त्यो त म तपाईँलाई भन्छु, त्यो बेला चाहिँ जङ्गबहादुरले एउटा काम के गर्नुभएको रहेछ भनेपछि नेपालको चाहिँ देवनागरी लिपिमै राखेर चाहिँ एउटा हाते नक्सा तयार पार्न लाउनु भएको रहेछ क्या जङ्गबहादुरले
आफ्नै शासनकालको बेला
होइन। त्यो हाते नक्सा तयार पारेको, त्यो हाते नक्सालाई शुद्ध रेफरेन्स राखेर अनि मतलब इस्ट इन्डिया कम्पनीको सर्भेयर जुन छ नि त्यसले चाहिँ त्यो नक्सा चाहिँ बनाएर फाइनलाइज गरेर दुइटै देशको सहमतिमा जारी गरेको नक्सा भनेको त्यही एउटा मात्रै हो।
कति 1855?
1855-56को। हेर्नुहोस् है, त्यसपछिका जति पनि नक्साहरू बने नि, ती नक्साहरू बने, इस्ट इन्डिया कम्पनीले पनि एकलौटी बनायो प्रकाशित गर्यो, एकलौटी बनायो प्रकाशित गर्यो।
एकलौटी
सुन्नुहोस् है, त्यसपछि गएर अनि अब यहाँनिर के छ भने त्यो नक्सामा चाहिँ तपाईँको इन्क्रोचमेन्ट सुरु गरेकै इस्ट इन्डिया कम्पनीले हो होइन। त्यसपछिका नक्साहरू जति छन् नि 1855-56मा जुन प्रकाशित नक्सा थियो, त्यसपछिका जति पनि नक्साहरू बने नि ती सबै नक्सामा चाहिँ बेलायतीहरूले चाहिँ त्यसलाई अनि फट्याइ सुरु गरे क्या उनीहरूले होइन, त्यसलाई इन्क्रोच सुरु गरे। अनि सुरुमा चाहिँ तपाईँको सुरुको त्यो नदी के छ भने त्यो जुन काली नदी भनेर देखाएको छ नि होइन, सिमाना जुन देखाएको छ नेपाल र इस्ट इन्डिया कम्पनीको सिमाना जुन देखाएको छ, काली नदी भनेको लिम्पियाधुराबाट आउने नदीलाई काली रिभर भनेर देखाएको छ क्या उनीहरूले।
त्यो लिम्पियाधुरा नै त्योभन्दा पश्चिम चाहिँ
इस्ट इन्डिया यता चाहिँ
कम्पनी, त्योभन्दा हाम्रो राजाले, नेपालको राजाले मान्नुपर्ने
नेपालले मान्नु होइन, त्यो हो नि त सुरुको ओरिजिनल त नक्सा त त्यो हो नि। त्यसपछि त्यो नक्सालाई तपाईँको पछि 1965तिर आएर तपाईँको अनि उनीहरूले इन्क्रोचमेन्ट कहाँबाट सुरु गरे भन्नुहुन्छ भने अनि त्यो काली नदीलाई काली रिभर भनेर जुन पहिलेको नक्सामा राख्ने गरिन्थ्यो नि, त्यसलाई उनीहरूले चाहिँ नि काली रिभरको ठाउँमा उनले कुटियाङती भनेर राखिदिए।
नक्कली बनाए।
कुटियाङती भनेको त्यहाँको स्थानीय भाषामा कुटियाङती पनि भन्दो रहेछ त्यसलाई,
भनेको लिम्पियाधुरा छोडे अब।
त्यसपछि अनि काली कहाँ बनायो भने चाहिँ लिपु खोलाबाट निस्किने जो लिपु लेकबाट निस्किने जो खोला छ नि त्यो खोलालाई उनले काली रिभर भनेर राखिदिए क्या त्यहाँ।
यो पनि इस्ट इन्डिया कम्पनीले नै गर्यो,
इस्ट इन्डिया कम्पनीले गरेको काम हो बुझ्नु नि। काली रिभर भने चाहिँ लिपु खोलाबाट आउने जुन लिपु नदी, लिपु भन्ज्याङबाट लिपु लेकबाट आउने जो खोला छ नि लिपु खोला, त्यो लिपु खोलालाई उनले काली नदी भनेर चाहिँ त्यसपछि आइडेन्टिफाई गर्न थाले हुन्थ्यो, मिच्न सुरु भयो क्या।
अब मिच्न सुरु भयो,
त्यसले उनले कार्टोग्राफिक इन्क्रोचमेन्ट सुरु गरेको भनेको ब्रिटिसहरूले हो होइन। त्यहाँबाट सुरु गर्यो, सुरु गर्दै गर्दै गर्दाखेरि पछिल्लो समयमा इन्डियनहरू आएर उनीहरू सिमानामा हेरफेर गर्न थाले फेरि इन्डियनहरूले, त्यो त छँदैछ होइन। त्यसपछि उनले चाहिँ सिमाना सार्ने सिमाना सार्ने गर्दाखेरि तल सार्दा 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 अहिले त तपाईँको हाम्रो त्यो भूमि कता गइसक्यो कहाँ गइसक्यो होइन।
हाम्रो चुच्चो नै हराएर
अहिले आएर तल तपाईँको यो धेरै तल कालापानी क्षेत्रमा आएर तपाईँको तिल्सी निउराङ भन्ने एउटा ठाउँ छ त्यहाँ, त्यो तिल्सी निउराङलाई उनले कालापानी बनाइरहेका छन्, त्यहाँ मन्दिर बनाएका छन् होइन। अनि एउटा चट्टानबाट निस्किने पानीको स्रोत छ मूल।
हो, म यही भन्दैछु कि त्यहाँका मान्छे चाहिँ कताका भएको छ त? मान्छे त छन्
अब यसो छ, अहिले तपाईँको पछिल्लो समयमा त्यहाँ त अब भारतीय सेनाले त जानै दिँदैन जानै दिँदैन होइन।
भने उनीहरू भारतीय भए
अब अहिले मैले सुन्छु होइन, अहिले पनि तपाईँको ब्यास क्षेत्रका मान्छेहरू खास गरी कुटी, नाभी र गुन्जी तीन गाउँका मान्छेहरूले तपाईँहरू यो विषयमा कुरै नगरिदिनुहोस् न भन्छन्, उनीहरूले हामीलाई अप्ठ्यारो पर्छ भन्छन्।
अनि उनीहरू चाहिँ नेपाली कि भारतीय?
अब अहिले उनीहरूलाई त तपाईँको अब तपाईँको भारतीयहरूले चाहिँ आरक्षणमा जागिर दिने दुनियाँ गर्ने सबै त्यो गरिरहेछ त उनीहरूले।
भने उनीहरू नागरिकता नेपालको छ, कहाँ आएर लैजान्छन्?
नागरिकता नेपालको होला, चेन्ज गरे कि थाहा छैन,
कहाँ आएर लैजान्छन् त उनीहरू? दार्चुलाको सदरमुकाम आउँछन् त?
अब उनलाई किन आउनु पर्यो?
बाफ्रे। अनि भनेपछि हामी ठुला गफ गरेर हुन्छ त, ठुला उनीहरू नेपालसँग सम्बन्धै राखेका छैनन्।
अब हामी त्यसले हाम्रो चाहिँ समस्या के भयो भने त्यसले हाम्रो यो सीमाको विषय, कालापानीको विषय कस्तो भने एकदम मौसमी चिज भयो क्या, यो मौसमी होइन।
अनि सत्तामा जाने भर्याङ पनि भयो,
पोलिटिकल्ली बेनिफिट लिनु पऱ्यो भने चाहिँ कालेपानी लेपुलेक बन्यो, त्यसपछि सक्यो।
कालापानी लिपुलेक भन्यो, मार्च पास गर्दै पनि गयो। यो
अनि यो हाम्रो शैली छ नि, यो शैलीले नै हामी हरेक ठाउँमा चाहिँ पछाडि पर्दै गयौँ क्या। हाम्रो समस्या त्यो
भनेपछि यो समाधान अब जस्तो अब यहाँ हेर्नु है, यो झन् पेचिलो। अब अहिले तपाईँले प्रधानमन्त्रीले संसदमा बोलेको कुरालाई हामीले यहाँ अन्तर्वार्ता गऱ्यौँ, प्रधानमन्त्रीले गलत बोल्नुभयो भन्यौँ भने योभन्दा अगाडि 35 वर्ष यो मुलुक चलाउनेहरूले त महाकाली सन्धि गर्दा नै गुमाएका छन् त। महाकाली सन्धि गराउँदा हाम्रो यो काली नदीको उद्गम भनेको लिम्पियाधुरा हो, लिम्पियाधुरादेखि नै हाम्रो सिमाना हो भनेर गरिदिएको भए अहिले यो बालेन शाहले यो बोल्नै पर्ने थिएन। यो महाकाली सन्धि गरिदिएको बालेन शाहले पनि होइन, रवि लामिछानेले पनि होइन, यो त ओली, देउबा, प्रचण्ड, काङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड पनि जोडिँदैन, काङ्ग्रेस र एमाले राप्रपाहरूले गुमाएको भूमि हो भनेर भन्छन् त।
जोडिँदैन हो, बिल्कुल बिल्कुल।
अनि बालेनले बोले भन्दा त उनीहरूले त सन्धि गरेर बुझाइसकेका रहेछन् नि त।
अब यो महाकाली सन्धिले एउटा ब्लन्डर चाहिँ गर्यो त्यो बेला होइन।
हजुर,
एउटा ब्लन्डर के चाहिँ गर्यो भन्दाखेरि जस्तो अहिलेसम्म हामीले भन्न सुगौली सन्धिपछि नेपाल र भारतको पश्चिमी सिमाना भनेको महाकाली नदी भन्न हामीले मान्ने गरेको हो, त्यो सबैले मान्ने गरेको हो, लिम्पियाधुरा नै हो होइन, एउटा कुरा।
महाकाली नदीको मूल भनेको लिम्पियाधुरा त होला नि,
दोस्रो कुरो त्यो बेला पनि अब तपाईँको जस्तो हामीले महाकाली इन्टिग्रेटेड ट्रिटी गर्दाखेरि होइन, अब लिम्पियाधुरा महाकालीको मूल आइडेन्टिफाई गर्नु पर्थ्यो, गरेनौँ हामीले।
एउटा मिस्टेक त्यहाँ भयो।
गऱ्यौँ नि, फेरि दोहोऱ्याएर मिस्टेक गऱ्यौँ, एउटा त्यो मिस्टेक गऱ्यौँ। दोस्रो कुरो हामीले के चाहिँ गऱ्यौँ भने महाकाली सन्धिको स्ट्याटसलाई परिवर्तन गरिदियौँ क्या हामीले। स्ट्याटस कसरी परिवर्तन गऱ्यौँ भने महाकाली सन्धिको चाहिँ प्रस्तावनामा के भन्छ भने Mahakali is a border river in major stretches भन्छ, खास खास ठाउँमा मात्रै सीमा नदी भन्छ क्या त्यसले फेरि,
कस्तो सन्धि गरे
भन्नुभयो नि होइन, खास खास ठाउँमा सीमा नदी। अब पशुपति जसो मन्दिर हुनु त्यो बेला होइन।
यो पनि उनीहरूको ट्याक्टिक्स थियो होला होइन, रणनीति नै थियो होला उनीहरूको।
अब रणनीति त उनीहरू त फसाउँछन्, हाम्रा मान्छे के कारणले फस्छन् यो चाहिँ मैले अहिलेसम्म बुझिनँ क्या होइन, कहीँ न कहीँ फसिहाल्छन् क्या हाम्रो मान्छेहरू होइन। अब उनीहरूले के गर्यो भने चाहिँ महाकालीको स्ट्याटसै परिवर्तन कसरी गरिदियो भन्दाखेरि अब मेजर स्टेजमा ठाउँ ठाउँमा मात्रै चाहिँ सीमा नदी हो भने क्या त्यसलाई होइन। भने चाहिँ अहिलेसम्मको सुगौली सन्धि पश्चात होइन पश्चिम सीमा चाहिँ महाकाली नदी हामीले भनेर बसेको ठाउँमा अब ठाउँ ठाउँ सीमा नदी भन्ने बित्तिकै तपाईँले एउटा यसले एउटा लङ टर्म एउटा असर निकाल्छ। त्यो भनेको के हो भने अब जस्तो मैले अघि सुस्ताको कुरा गरेँ नि, हामीले त फिक्स बाउन्ड्री टेरिटोरियल प्रिन्सिपल माने हो, फिक्स बाउन्ड्री प्रिन्सिपल हो नि त नेपाल भारतको सीमा निर्धारण गर्ने सिद्धान्त त होइन। भने महाकाली जब माथिबाट पहाडबाट झरेर तल मैदानी भागमा प्रवेश गर्छ नि, त्यहाँ त फैलिएको छ नदी होइन। फैलिएको पछि त तपाईँको मेजर स्टेसनमा चाहिँ सीमा नदी हो भन्ने बित्तिकै भोलि त्यसले समस्या कहाँ पैदा गर्छ भने चाहिँ हाम्रा पुराना पिलरहरू त त्यो महाकालीको कहीँ बिचमा परे होलान्, कहीँ बगरमा गए होलान्, कहीँ डुबे, कहीँ केही गए, बुझ्नुभयो नि। भनेपछि भोलि मेजर हिस्सा चाहिँ महाकालीको चाहिँ मतलब नेपालतिर आउने भएछ भने हामीले त्यहाँ गएर चाहिँ त्यो सीमा खोज्न त हामीलाई गाह्रो हुन्छ नि त फेरि।
दाबी गऱ्यौँ भने यहाँसँग कुरा गर्दा इन्डिया फसाउन माहिर, हामी फस्न माहिर, हामी फस्न माहिर, फसेको फसेछौँ त जहाँसुकै 1816 पछि।
त्यो त उनीहरूको हेर्नुहोस्, इन्डियनहरूको एउटा कुरो के छ, इन्डियाको ब्युरोक्रेसी भनेको तपाईँको अङ्ग्रेजहरूले चाहिँ ट्रेन्ड गरेको ब्युरोक्रेसी हो। यहाँनिर हामीले यसरी पनि बुझ्नुपर्छ क्या, अङ्ग्रेजहरूले ट्रेन्ड गरेको ब्युरोक्रेसी हो, त्यो लिग्यासी उनीहरूसँग आज पनि बाँकी छ, औपनिवेशिक लिग्यासी, बुझ्नु नि। त्यो भए हुनाले अर्को कुरा उनले हामीलाई के भन्छन् भने चाहिँ हामीलाई त सन्धिले फसाइदिएछ नि त, 1950 सन्धिले फसाइदियो हामीलाई। फसाइदिएपछि उनीहरूको समस्या कहाँ हो भन्दाखेरि नेपाललाई यो हाम्रै भित्रको त न हो भन्छ कि उनीहरू। मैले अघि भने बिग ब्रदर सिन्ड्रोम, बडी भाइवाला एउटा मनोविज्ञान छ उनीहरूको। त्यो भएपछि अनि हामी कस्ता भयौँ भन्दाखेरि हामी कहीँ न कहीँ कुनै न कुरामा सानो स्वार्थले पनि कहिलेकाहीँ मतलब फस्ने क्या, राष्ट्रिय
सानो स्वार्थ भन्दा नि हेर्नु न, एउटा सानो स्कलरसिप पायौँ भने पनि हामीले ओके गरिदिएका छौँ।
त्यही त राष्ट्रिय स्वार्थ हाम्रो लागि मेजर कुरो भएन क्या, समस्या त्यो हो कि मलाई त्यो लाग्छ, भन्नु नि।
तर यस्तो के सर, अहिलेसम्म मैले यहाँसँग कुराकानी गर्दा 1816 पछि हामी फस्ने मात्रै काम भइराखेको रहेछ।
करिब करिब तपाईँले याद गर्नु भएको छ, तपाईँले जस्तो कोशी र गण्डक सम्झौतापछि होइन दरबार यस मानेमा दरबार चाहिँ सतर्क थियो भन्छु क्या म। तपाईँले याद गर्नुभएको छ गण्डक र कोशी सम्झौतापछि खास गरी कोशी सम्झौता, गण्डक त अझ पछि बनेको होइन, कोशी सम्झौतापछि पञ्चायतको 30 वर्षको अवधिमा पञ्चायतले कुनै इन्डियासँग कुनै पनि पानीसँग सम्बन्धित सम्झौतै गरेन नि, याद गर्नुभयो तपाईँ?
एकदम हो।
गरेन नि होइन। नगरेपछि उसलाई थाहा थियो हाम्रो कूटनीतिक क्षमताले, हाम्रो डायलग गर्ने क्षमताले हामी इन्डियालाई पराजित गर्न सक्दैनौँ भन्ने कुरा दरबार त कन्भिन्स रहेछ नि त। त्यसले 30 वर्षसम्म पञ्चायतले कहिले पनि चाहिँ पानीसँग सम्बन्धित सम्झौतै गरेन क्या, बुझेर गरे हो, मलाई त्यो लाग्छ।
बुझेर
अब अहिले नयाँ मान्छे आयो, हौसे फटाफट गरे,
भनेको इन्डियनहरूको चातुर्यतासँग दरबार जानकार थियो।
जानकार थियो, बिल्कुल जानकार थियो। मैले त के सुन्थेँ भने त्यो बेला अब हामी अलि विद्यार्थी थियौँ होइन, जस्तो अब अहिले सायद बितेर जानुभयो बुढा मान्छे होइन, शैलेन्द्र कुमार उपाध्याय परराष्ट्र मन्त्री हुँदाखेरि होइन, परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्याय डेलिगेसनमा गयो भने इन्डियनहरू सतर्कै हुन्थ्यो अरे क्या उनको क्षमतासँग होइन।
एकदम। हजुर।
बाँकी त उनीहरूले चाहिँ तपाईँको कसैले टेर्दै टेर्दैन मान्छेहरूले, किनभने त्यो बाइलेटरल हामीले डाइलग गर्ने, टेबलमा बसेर डाइलग गर्न सक्ने हामी नसक्ने रहेछौँ कि
अब एउटा के हो त, एउटा त राम्रो होइन यो होइन। अब कतिपयले गर्छन्, हामीलाई चाहिँ ब्रिटिसहरूले उपनिवेश नबनाउनु अथवा हामी अर्ध उपनिवेश मात्रै हुनु चाहिँ हाम्रो दुर्भाग्य जस्तो पनि लाग्यो क्या। किनभने उसले ट्रेन गरेका त्यहाँका कर्मचारी त्यस्ता अब्बल भए पारी, कम्तीमा यहाँ ट्रेन हुन्थ्यो भने हाम्रा कर्मचारी पनि हुन्थ्यो कि ऊ त छोडेर जानु रहेछ।
होइन। त्यो नै त्यो मान्यता चाहिँ बेठिक मान्यता हो, त्यसरी हुनु, त्यसरी हामीले सोच्नु हुँदैन होइन।
अनि हामी किन ट्रेन हुन सकेनौँ त?
हामीले किन सोच्नु हुँदैन, हामी त बेलायतलाई पराजित गरेका शक्ति हौँ नि त, हामीले किन, हामी आफै किन गर्न सकेनौँ, त्यो एउटा बाटो हो होइन।
त्यही त आज हामी त डिल गर्न र उनीहरूसँग संवाद गर्नै नसक्ने अवस्थामा भयो। प्रत्येक सम्झौतामा हामीलाई फसाएको छ,
हो त्यो हो, त्यो चाहिँ अब हामी कमजोर चाहिँ भयौँ आफ्नो ठाउँमा छ। हामी अब हाम्रा आफ्ना वैयक्तिक स्वार्थका कारणले पनि कमजोर भयौँ कि मलाई थाहा छैन, यो भन्न सकिँदैन, तर त्यो देखिन्छ पनि होइन।
अत्यन्तै कमजोर। यहाँले यस्तो छर्लङ्ग पारिदिनु भयो नि, इन्डियन ब्युरोक्रेटहरूले जसरी हाम्रा नेताहरूलाई फसेहरू त थाहै पाउन्नन् के।
त्यो अहिलेसम्मको अनुभवले त्यो देखाइरहेछ। अब पछिल्लो पुस्ताका मान्छेहरू अहिले भनौँ न, अहिले जस्तो पछिल्ला पुस्ताका मान्छेहरू अलिकति अब अलिक बुझ्ने, विषयवस्तुहरू पनि अध्ययन गरेर जाने खालका अब नयाँ पुस्ताहरू पैदा होस् भन्ने चाहन्छु म त होइन। हाम्रै पनि कैयौँ विद्यार्थीहरू सचिव लेभलमा गइसके होइन, तिनीहरूले सकुन् गरून् भन्ने छ र केही परिवर्तन पनि सुरु भएको छ अहिले। अहिले जस्तो बाइलेटरल इस्युहरूमा अहिले मैले पछिल्लो समयमा देख्दाखेरि होइन, अहिले बाइलेटरल कतिपय अनिर्णित भएर बस्यो नि त, किनभने हाम्राले पनि त्यत्तिकै डिफेन्ड गरेपछि उनीहरू ढ्याक्कै निर्णय। जस्तो तपाईँको पछिल्लो समयमा पूर्वबाट चाहिँ सीमाहरू तिनीहरूले करेक्सन गर्दै गर्दै गएपछि सुस्ता आएर रोक्यो नि त। सुस्ता आएर रोकेपछि सुस्तामा चाहिँ हाम्रा प्राविधिक पक्षहरूसँग वार्ता गर्दाखेरि जब हाम्रा प्राविधिक पक्षहरू नलत्रिने स्थिति आएपछि इन्डियन वार्ताबाट उठेर हिँड्यो नि त। त्यो हो नि त कुरो।
हो
सुस्ता पश्चिम गइसकेपछि महाकालीको इस्यु के तपाईँको 2 दशक झन्डै झन्डै 20 वर्ष भइसक्यो महाकालीको इस्यु नेपालको चाहिँ प्राविधिक समितिको तपाईँको उसमा विषय के अरे एजेन्डामा आएको, तर उनीहरू तयारै छैनन्।
ल
किन तयार छैनन् भनेपछि हाम्रो पछिल्ला पुस्ताका मान्छेहरूमा पनि त्यो क्षमता त डेभलप भयो क्या अब त।
ल, त्यो त खुसीको कुरा भयो। अब पछिल्लो राजनीतिमा हेरौँ न, अब महाकाली सन्धि गर्नेहरूको पुस्ताको हामीले चर्चा गऱ्यौँ, उनीहरूले गुमाए। अब अहिलेको पुस्ताको पछिल्लो पुस्ताको उहाँले चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ हाम्रो प्रधानमन्त्री बालेन शाहले। त्यो पुरानो पुस्ता जो महाकाली सन्धि गरेर पनि देश गुमायो होइन, सुगौली सन्धि गरेर पनि देश गुमायो, 1950को त्यो असमान सन्धिबाट पनि हामीलाई अप्ठ्यारै भयो।
अप्ठ्यारै भयो, अप्ठ्यारै भयो।
तर अहिलेको पुस्ताको प्रधानमन्त्री बनेको बालेन शाहले संसदको रोस्ट्रमबाट जुन कुरा बोल्नुभयो, पुरानो पुस्ता कसैले बोलेको थिएन। अब उहाँको यो कुरालाई धेरैले यो डिप्लोमेटिक कुरा हो, यो चाहिँ गुमेको फेरि ग्रेटर नेपालको कुरा आउँछ है, ग्रेटर नेपालै ल्याउने कुरा हो। उहाँले जे भन्नुभयो तेस्रो मुलुक अगाडि सार्ने कुराले चाहिँ भारतका नाकका जुका झार्ने कुरा भयो, भारतलाई थ्रेट भयो। यो चाहिँ कसैले नबोलेको कुरा बोल्नुभयो भनेर एउटा स्कुल अफ थट छ। एउटाले चाहिँ प्रधानमन्त्रीले नै रोस्टमबाट उभिएर बोलिसकेपछि उहाँले नै हामीले भूमि मिचेको छौँ भने भारतले माग्दा के दिने? जसरी हाम्रो भूमि अकुपाई गरेर सेनै राखेको छ त्यस्तो हामीले गरेका छैनौँ। भारतको कुनै प्रधानमन्त्रीले आजसम्म नेपालले भूमि मिचे भनेका छैनन्, कुनै थिङ्क ट्याङ्कले पुस्तक लेखेका छैनन्, ऐतिहासिक दस्तावेजमा छैनन्। उहाँले बोलिदिनु भयो, योलाई कसरी बुझ्ने त हामीले?
अब यसो हो क्या सर, यो कस्तो हुन्छ भने तपाईँको खास गरी तिनवटा पक्ष, देशको सिमाना, राष्ट्रिय सुरक्षा नीति होइन र परराष्ट्र सम्बन्ध, यी तिनवटा विषय भनेका बहुतै संवेदनशील एरिया हुन् कि संवेदनशील विषय हुन्। त्यो भनाले यसका विषयमा बोल्दाखेरि तपाईँ हामी आम मान्छे बोल्नु र आधिकारिक मान्छे बोल्नुको अर्थ फरक हुन्छ होइन। जस्तो प्रधानमन्त्रीजीले बोल्नुभयो, उहाँको मैले बोल्नु, तपाईँले बोल्नु र प्रधानमन्त्रीजीले बोल्नु त फरक छ नि त।
होइन? त्यो भावनाले मलाई के लाग्छ भने अब उहाँलाई अब ठिक किसिमले इन्फर्मेसन दिएनन् अथवा के भयो यो म भन्न सक्दिनँ, होइन? अब यस्ता विषयहरू के हुन्छ भने यी धेरै कुराहरू डिप्लोमेटिक लेभलबाटै समाधान हुने विषय हो। तपाईँको ओपन रूपमा आउन थालेपछि त्यसले क्राइसिसमा लान्छ कि विषय। एकछिनले मान्नु न, प्रधानमन्त्रीले त्यो बोल्नुभयो होइन, इन्डियाले भोलि अर्को होला, भोलि काउन्टर दिन थाल्यो अर्को होला भन्छ, त्यसले त दुईवटा बेचको विषयमा त कन्फ्लिक्ट सिर्जना गर्छ नि त त्यसले त।
तर इन्डिया बाध्य हुन्छ, झुक्न बाध्य भयो। अब मिच्या भनेपछि सार्वजनिक भयो।
अब यो
अब अहिलेसम्म ऊ टेबलमा आउन खोजेको थिएन। चुच्चे नक्सा हामीले संसदबाट पारित गरेपछि इन्डिया तर्स्या थियो, झस्क्या थियो, रिसा थियो, बिच्क्या थियो।
नयाँ
अब प्रधानमन्त्रीले यति भनेपछि मेरो पनि भूमि मिच्या रहेछ भनेर ऊ वार्ताको टेबलमा आउँछ। हामीले आफ्ना प्रमाणहरू पेश गर्छौँ। इस्ट इन्डिया कम्पनीले ती प्रमाण, हिजोका प्रमाण बेलायत सरकार अथवा इङ्ल्यान्डले दिन्छ, अनि इन्डिया घुँडा टेक्दा बाध्य हुन्छ र हामीले जमिन पाउँछौँ भन्छ नि त विद्वानहरू त।
त्यो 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 एक थरी मान्छेहरूको त्यो तर्क छ होइन। अब यो अहिले मैले यसो विचार गर्छु, यो तर्कहरू गर्नेहरूको एउटा क्याटेगोरी देखाएको छु मैले, जस्तो रिटायर्ड केही सचिवहरू हेर्नुहोस् है, अनि सेनाका रिटायर्ड जेनरलहरू र प्रहरीका रिटायर्ड चाहिँ माथिल्लो लेभलका अफिसरहरू, मैले यसो केही मान्छेहरूको कुरा सुनेको छु कि मैले।
वरिष्ठ अधिवक्ताहरू, हजुर,
त्यो कुरा सुन्दाखेरि उहाँहरूले जसरी सजिलो ठान्नु भएको छ नि, त्यस्तो सजिलो हुँदैन के। द्विपक्षीय सम्बन्धहरू त्यति सजिला हुँदैन कि राष्ट्रहरूको बिचमा, होइन? किनभने आखिर एकछिनलाई मानौँ न, अब इन्डियनहरू त मैले अघि भने नि तपाईँलाई, भारतीय प्रवक्ताले चाहिँ भारतको सीमा नेपालले मिच्या विषयमा त उसले केही पनि बोलेन नि त। उनलाई राम्रोसँग थाहा छ नेपालले मिच्या छैन कि कहीँ पनि
मिच्या छैन, इन्डियालाई थाहा छ।
मिच्या छैन। अनि हो भने त्यही कोही क्रस बोर्डर खेतीपातीको कुरो हो, त्योभन्दा बढ्ता केही पनि छैन, त्यो उनीहरूलाई राम्रोसँग थाहा छ होइन। उनीहरूको विवाद, उनीहरूको उठाएको विवाद भनेको सुस्ता हो क्या, सुस्तामा मात्रै हो होइन। त सुस्ताको विवादमा मैले अघि भने त्यो गण्डकको धार परिवर्तन गर्दाखेरि उठेको समस्या हो। हामीले के अरे फिक्स बाउन्ड्री प्रिन्सिपललाई मान्नुपर्छ र त्यो सीमा पहिले जानेर आउँछ त्यसलाई मान्छ भने चाहिँ एरिया हाम्रो भित्र आउँछ होइन। त्यो उनीहरू त्यो हुँदैन, गण्डकले धार परिवर्तन चाहिँ गण्डक यता आयो भने होइन उता गइसकेपछि यताको हाम्रो सबै हो भन्छन् उनीहरू। प्रश्न त्यति मात्रै हो क्या होइन। त्यो हामीले चाहिँ जङ्गबहादुरको पालादेखि इस्ट इन्डिया कम्पनीकै पालादेखि जुन हामीले फिक्स बाउन्ड्री प्रिन्सिपल हामीले मान्यौँ नि, त्यो भएपछि त्यो बेला चाहिँ जहाँ त्यो बेला जङ्ग पिलर खडा भएको त्यही हो नि त सिमाना त सुस्तामा पनि होइन। त्यो भएर त अहिले गण्डकले धार परिवर्तन त त्यो पिलर त उता पारिपट्टि गएको छ त्यो भनेपछि हाम्रो त त्यहाँ हो नि त हुने। उनीहरू त्यो होइन, नदी त्यहाँ गयो तिमीहरूको त्यहाँ उता हो यता हाम्रो हो भन्छन् त उनीहरू। उनीहरूको यति मात्र विवाद
सुस्ता मात्रै हो।
सुस्ताको मात्रै हो। अनि लिम्पियाधुरा उनीहरूको इन्क्रोच जमिन हो,
तर विज्ञहरूले अथवा नेपाल भारत सीमा सम्बन्धी अध्ययन गर्न, बोर्डर सम्बन्धी अध्ययन गर्न बनेको इपिजीको रिपोर्ट त हामीले देखेका छैनौँ। त्यो ओली प्रधानमन्त्री हुँदा नै बनेकोले नेपालले पनि भारतको यति यति ठाउँमा सीमा मिच्या छ भनेर सञ्चार माध्यममा आएको छ।
त्यो त पब्लिक
प्रधानमन्त्रीले त्यही हेरेर भन्नुभयो कि हामीले पनि मिच्या कुराहरू त लेखे नि त सञ्चार माध्यमले,
लेखे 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 अब त्यही कल्टिभेसनको कुरा हो, मलाई त्योभन्दा फरक होइन भन्ने लाग्छ मलाई।
त्यही क्रस बोर्डर होल्डिङकै कुराहरू, त्यो सीमा मिच्या होइन, त्यसलाई मिच्या भनिँदैन।
त्यसलाई मिचेको किन भन्नु, मैले अघि निवेदन गरेँ तपाईँ जस्तो भन्नु भोलि हामीले कुनै क्लोज गर्ने, नेपाल भारतको सीमा ओपन नछोड्ने क्लोज गर्ने भनेर बिचमा 10,000 छोडेर दुईतिर तार लगाइदिने हो भने इन्डिया पाकिस्तानमा लाग्छ, बङ्गलादेशमा लाग्छ नि त। त्यसरी तालपालमा यता मान्छे उता खेती गर्न त जानै पाएन त, सक्यो त कुरो।
त्यसो भए प्रधानमन्त्रीले भनेको कहाँ हो त?
अब यो चाहिँ अब कहीँ पनि भन्न सकिँदैन।
कहाँ दिने त हामीले भारतले माग्यो भने? जस्तो हामीले त हाम्रो कालापानी मिच्या छस्, लिपुलेक मिच्या छस्, लिम्पियाधुरा मिच्या छ, सुस्ता मिच्या छस् भनेर मागिरहेको छौँ नि, छ नि त त्यो। अब उसले माग्यो भने कहाँ दिने?
त्यसले मैले के भने हामीले यस्ता तिनवटा, मैले अघि पनि निवेदन गरेँ तिनवटा कुराहरू होइन, राष्ट्रिय सुरक्षा नीतिका विषयहरू, सिमानाका कुराहरू होइन, परराष्ट्र सम्बन्धका कुराहरू, यसमा चाहिँ अलिकति एक्जिक्युटिभ लेभलको मान्छेहरूले खास गरी देशको कार्यकारी प्रमुखले बोल्दाखेरि होइन यथेष्ट रूपमा चाहिँ प्रमाणसहित बोल्नु पर्यो।
प्रमाणसहित।
त्यो पनि बोल्नु पर्दैन। भोलि डायलगमा प्रधानमन्त्री जाने होइनन् नि, उनले आफ्नो टिमलाई यो लेभल छ है, हाम्रो स्थिति यो छ, यसलाई हामीले चाहिँ मानेर वार्ता गर है भन्ने हो नि त। भोलि वार्तामा त प्राइम मिनिस्टर पर्छ, भोलि अन्तिम भएपछि सन्धिमा चाहिँ हस्ताक्षर गर्नु पऱ्यो भने एउटा पाटो होला, न त भने वार्तामा त प्राइम मिनिस्टर त बस्ने होइन नि त होइन।
तर त्यसो भए किन बोल्नुभयो होला हाम्रो प्रधानमन्त्री?
त्यो हुनाले अब त्यो अलिकति हतार गर्नुभयो कि
कुनै कुनै समय महानगरको मेयर हुँदा ग्रेटर नेपालको नक्सा टाङ्नु भएका प्रधानमन्त्रीले म पनि प्रधानमन्त्री भएपछि थाहा पाएँ, आश्चर्यमा परेँ भनेर उहाँले यो बोल्नुको पछाडिको रहस्य चाहिँ के छ त?
अब यसो छ नि, अब त्यो महानगरमा अब उहाँ आउनुभयो, यङ मान्छे, उत्साहित मान्छे होइन, धेरै गर्छु भन्ने थियो नि त उहाँलाई, धेरै गर्छु भन्ने थियो।
हजुर,
त्यो भावनाले अब के गरी अभियान के अब केही त्यस्तो अभियानमा लाग्ने साथीहरूले नक्सा उपहार दिए, झुन्ड्याइदिए उनले,
अहिले चाहिँ किन बोल्नुभयो?
बुझ्नुभयो नि, झुन्ड्याइदिए, त्यो आफ्नो पाटो भयो।
ल ठिक छ,
तर त्यो झुन्ड्याउनुले पनि इन्डियनहरूले चाहिँ प्रतिक्रिया जनाएका हुन् त्यही बेला पनि, तपाईँले याद गर्नुभएको छ होइन।
हजुर।
अब एउटा कुरो के, अब हामीले हरेक कुरामा हामीले प्रतिक्रिया जनाइरहन पनि ठिक छैन जस्तो लाग्छ है मलाई। जस्तो एकछिनले मानौँ न, तपाईँले आरएसएस अहिलेको भाजपाको चाहिँ माउ संस्था हो आरएसएस भन्ने होइन, राष्ट्रिय स्वयंसेवक सङ्घ भन्ने छ आरएसएस भन्ने हो, त्यसको माउ संस्था हो त्यो होइन। इभन भाजपामा त प्रधानमन्त्री को हुने भन्ने कुरो डिटर्मिन गर्ने पार्टीले होइन, आरएसएसले गर्ने हो त्यो, अहिले पनि त्यही छ होइन। भने आरएसएसको नागपुरको हेडक्वार्टरमा होइन, त्यहाँ एउटा अखण्ड भारतको नक्सा छ। इन्डियाले अहिले पनि यिनीहरूले अखण्ड भारत भन्छन् हेर्नुहोस्। त्यो अखण्ड भारतको कन्सेप्ट चाहिँ तपाईँले मान्नुभयो भने होइन, यो तपाईँको तिब्बत जस्तो मैले अघि भने नि, हाम्रो मध्यकालमा त तिब्बतको खार प्रदेशदेखि उँधो त सबै खस साम्राज्यभित्र थियो नि त होइन। भने त्यो सबै एरिया तपाईँको काश्मीरदेखि लिएर त्यो सबै एरियादेखि तपाईँको बर्मासम्मको सम्पूर्ण एरिया चाहिँ उसको अखण्ड भारतभित्र पर्छ। कुनै पनि यो रेन्जका कुनै पनि देशको स्वतन्त्र अस्तित्व स्वीकारै गर्दैन आरएसएसले, बुझ्नुभयो नि।
हजुर,
भने अब त्यो नक्सालाई लिएर हामीले लडिरहने कि नलडिरहने भन्ने पनि प्रश्न हो कि।
उसले त ग्रेटर भारतको कुरा गर्छ, फेरि अखण्ड भारत।
ग्रेटर भारतको कुरा गर्छ उसले, अखण्ड भारतको कुरा गर्छ। यो भारतीय यो जम्बुद्वीपै सबै मेरो हो भन्छ त उसले त, भारतवर्ष सबै मेरै हो, जम्बुद्वीप मेरो हो भन्छ नि त। भने अब ती इस्युलाई लिएर हामीले लडाइरहने लडिरहने होइन भने यस्ता कुराहरू किन अब तपाईँले मैले अरू कसैले बोल्नु एउटा बाटो भयो, तर तपाईँको एक्जिक्युटिभ हेडहरूले, राष्ट्रको एक्जिक्युटिभ हेडहरूले बोल्नु भनेको त्यसको अर्थ लाग्छ क्या, अर्थ लाग्छ, अर्थ लाग्छ।
प्रधानमन्त्री बोल्नु ओ अर्थ के लाग्छ र यसले दूरगामी असर चाहिँ के पार्छ भनिदिनुहोस् त।
अर्थ लाग्दाखेरि अब यसलाई चाहिँ बाइल्याटरल लेभलबाट भोलि यो भन्न अब एउटा कुरो के हुन्छ भने अब अहिले अब रोस्टममा चाहिँ बोल्नुभयो, बोलेपछि यो चाहिँ गलत भयो, गलत भएपछि यसलाई चाहिँ रेकर्डबाट हटाउनुपर्छ भन्ने अब संसदमा मागहरू राखिरहेछन् विपक्षीहरूले भनौँ न।
माफी माग्नुपर्छ अथवा गल्ती भयो फिर्ता ल्याउँछु भनेर
प्रधानमन्त्रीज्यू आउनु भएको छैन होइन, त्यो एउटा बाटो भयो। तर अब त्यो कुरालाई ठिकै छ, अब देशको चाहिँ कार्यकारी प्रमुख हुन्, अब संसदमा फेरि मैले गल्ती गरेँ, यहाँ गरेँ उहाँ गरेँ भनिरहनु पनि एउटा मुलुकको प्रधानमन्त्रीले रिपिटेडली त्यो भनिरहनु पनि कति उपयुक्त हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यसलाई बाई एक्सन त करेक्सन त गर्नु पर्यो।
कसरी करेक्सन गर्ने?
जस्तो भन्नु परराष्ट्र मन्त्रालयले केही हदसम्म त क्लियर गर्यो, रफू त लायो, ल पुग्नु त पुग्दैन, गाह्रो छ
रफू लाउन खोज्यो तर पुगिरहेको छैन। भारतमा गएर प्रधानमन्त्रीको आशय त्यो होइन भनेर परराष्ट्र मन्त्रीले बोल्नुभयो।
भने होइन, भने त्यसले अब त्यसलाई चाहिँ त्यही कुरोलाई टेकेर अब इस्यु त त्यो होइन, इस्यु त यो भयो भनेर फर्मली हाम्रो दाबी राख्न सक्ने त्यो क्षमता अगाडि आयो भने ठिकै छ। अब बोल्ने बोलिहाल्यो, अब इमोसनमा आएर बोल्नुभयो भनेर भोलि त्यसलाई उ गर्ने होला होइन। अब भोलि त्यही विषयमा इन्डियाले न्यु खोजेर ल हाम्रो पनि सीमा मिच्नु भएको रहेछ, प्राइम मिनिस्टरले यो कुरो भन्नुभयो, हाम्रो सीमा मिचेको सीमा फिर्ता गरेर भन्न थाल्यो भने त इस्यु त कम्प्लिकेसनमा जान्छ नि त।
यदि त्यो पनि गर्नु भएन भने
फेरि भोलि समाधान गर्नुपर्ने इस्यु एउटा छ।
तर हामीले मिचेका छैनौँ। अब प्रधानमन्त्रीले भन्दा इन्डिया आउला, हामीले मिचेका छैनौँ, कुनै तथ्य र प्रमाण छैन, बरु उसले मिचेको छ आउँछ भन्छ नि त। अनि यसलाई अन्तर्राष्ट्रिय अदालत, अब है तपाईँ त अन्तर्राष्ट्रिय कानुनको पनि जानकार, यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याएर भए पनि इस्ट इन्डिया कम्पनीले हिजो गरेका सन्धि सम्झौता र नक्साहरू प्रमाणहरू ल्याएर भए पनि भारतसँग यो ल्याउन सकिन्छ, अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउन सकिन्छ भन्दा तपाईँ त अन्तर्राष्ट्रिय कानुनको जानकार, सकिएला?
अब यसो हो, यसमा अन्तर्राष्ट्रिय कानुनको डाइमेन्सन अलिकति फरक छ हेर्नुहोस् होइन। यो आम मान्छेले सोचे जस्तो छैन क्या यो। यो किन छैन भने चाहिँ अब मान्छेले के सोध्छ भने चाहिँ अन्तर्राष्ट्रिय अदालत हो, त्यो पनि अदालतै हो। अब हामीलाई तपाईँले मलाई केही भन्नुभयो, गाली बेइज्जती गर्यो उमेशजीले भनेर मैले गएर एउटा फिरापत्र लेखेर काठमाडौँ जिल्ला अदालतमा दर्ता गरे जस्तो त्यो होइन हेर्नुहोस् होइन।
के छ यसको तरिका, के छ
किनभने तपाईँको त्यो के हुन्छ भने चाहिँ अन्तर्राष्ट्रिय अदालत अब जस्तो हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हौँ, संयुक्त राष्ट्रसङ्घको एउटा अङ्ग हो अन्तर्राष्ट्रिय अदालत भनेको।
यसका अभ्यासहरू पनि केही होलान्?
त्यो बहानाले हरेक देश संयुक्त राष्ट्रसङ्घको सदस्य हुने सबै देश चाहिँ अन्तर्राष्ट्रिय अदालतको सदस्य हुन्छ, अन्तर्राष्ट्रिय अदालतको विधानको सदस्य हुन्छ, त्यसमा कुनै विवादै भएन होइन। तर देश त सार्वभौम सत्ता सम्पन्न देश हो नि त। संयुक्त राष्ट्रसङ्घको बडाबढतरले के मान्छ भने चाहिँ उसले त नन इन्टरभेन्सनको कुरा गर्छ, अहस्तक्षेपको कुरा गर्छ होइन, नन इन्टरभेन्सनको कुरा गर्छ भन्नुभयो नि। आन्तरिक मामला हस्तक्षेप गर्नुहुन्न, कुनै देशमाथि आक्रमण पनि अनाक्रमणको कुरा गर्छ उसले होइन। भने एउटा राज्यले अर्को देशको सार्वभौम सत्तालाई मतलब सम्मान गर्नुपर्छ भन्नुको अर्थ के भने युएन बाहेक अरूले गर्नुपर्छ, युएनले गर्नुहुन्न भन्ने होइन क्या, युएनले पनि मान्नुपर्छ। त्यो भए हुनाले त्यसको प्रक्रिया के छ भने यदि तपाईँ अन्तर्राष्ट्रिय अदालतमा जाने हो भने तपाईँ अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार पहिले स्वीकार गर्नु पर्यो क्या, भन्नुभयो नि। अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार स्वीकार गर्नु पर्यो। अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार स्वीकार गरिसकेपछि त्यो दुईवटा तरिका हुनसक्छ। या त इन जेनरल म मेरा इस्यु सबै जति अन्तर्राष्ट्रिय अदालतले चाहिँ छिनोफानो गरोस् भन्ने हिसाबले तपाईँले त्यसरी जानु पर्यो, या चाहिँ म अमुक विवादमा मात्रै म क्षेत्राधिकार स्वीकार गर्छु भनेर तपाईँले जानु पर्यो, एक होइन। दोस्रो कुरो, अब तपाईँले मुद्दा हाल्ने, अर्कोलाई चाहिँ तपाईँको के अरे म्याद जारी गर्ने अनि अर्को दौडिएर आएर प्रत्युत्तर लगाउने चाहिँ अन्तर्राष्ट्रिय अदालतमा हुँदैन हेर्नुहोस् होइन। त्यसको लागि के हुन्छ भने अर्को जसका विरुद्ध तपाईँ अदालतमा जाँदै हुनुहुन्छ नि त्यो पक्षले पनि ठिक छ यो विषय चाहिँ विवादित विषय भयो हाम्रो बिचमा, यो विषय चाहिँ अन्तर्राष्ट्रिय अदालतबाट छिनोफानो होस् भनेर उसले पनि सबमिसन दिनु पर्यो क्या।
भने दुइटै झगडिया भनौँ।
अर्थात् के भने भोलि जोइन्टली पनि हामीले के गर्न सक्नु पर्यो भने इन्डिया र हामीले ल यो विषय लामो भयो हाम्रो बिचमा, यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय अदालतबाट छिनोफानो गरौँ त भनेर तपाईँ इन्डिया र नेपालले जोइन्टली एउटा सबमिसन चाहिँ लानु पर्यो क्या। यसको मतलब के भने इन्डिया पनि राजी हुनु पर्यो क्या, अन्तर्राष्ट्रिय अदालतबाट यो विवादको छिनोफानो गराउन भारत पनि राजी हुनु पर्यो।
हामी नेपाल एक्लैले यो गर्न सकिँदैन।
हामीले स्वीकारै गरे, हामीले आफैले अदालतको क्षेत्राधिकार स्वीकार गरेका छैनौँ भने तपाईँ कसरी लानुहुन्छ?
अनि विद्वानहरू त यही कुरा गरिराख्नु भएको छ त धेरै।
नम्बर एक। नम्बर दुई, म तपाईँलाई अर्को कुरा भनौँ, इन्डियाले 2019मा एउटा अर्को सबमिसन दिएको छ अन्तर्राष्ट्रिय अदालतमा। त्यो भने के हो भन्दाखेरि उसले के भन्छ भने सीमा सम्बन्धी र भौगोलिक इस्युहरूमा भारतले अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सन स्वीकार गर्दैन भनेको छ
एहे,
भने
उसले पनि गरे हुनु पर्यो।
हजुर
यदि जाने हो भने त उसले पनि त्यो स्वीकार गर्यो।
उसले पनि मान्नु पर्यो भने। अब एउटा कुरो के हुन्छ भनेपछि जस्तो उसले त सीमा र भूगोलको विषयमा त उसले त अन्तर्राष्ट्रिय अदालतको फैसला हामी त यो इस्यु त अन्तर्राष्ट्रिय अदालतबाट हामी छिनोफानो गराउनै चाहँदैनौँ भन्छ नि त उसले। उसको त्यो छ त्यहाँ रिटर्न सबमिसन छ इन्डियाको होइन।
अनि यहाँ त वरिष्ठ अधिवक्ताहरू नै, वरिष्ठ वकिलहरू नै, कानुनका जानकारहरू नै यसलाई अन्तर्राष्ट्रिय अदालतमा पुर्याउने बारेमा पुरा यसलाई उचालिरहनु भएको छ त, के भन्ने त?
अब होइन, अब साथीहरूले लग्नु भएछ, त्यो वातावरण बनाउनु भएको छ, इन्डियालाई पनि यो विषयलाई अन्तर्राष्ट्रिय अदालतमा लैजानलाई चाहिँ राजी गराउनु भएछ भने अब हामी पनि सहयोग गरौँला, नजिर भन्ला, त्यो ठुलो कुरो।
एउटा नजिर बन्ला।
तर मलाई लाग्छ जसरी अहिले सतहमा जसरी छलफल हुने गरेको छ नि अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार भने यसलाई लगिहाल्ने भइहाल्ने फैसला भरिहाल्छ, हामीलाई यो त्यो भूमि आइपाइहाल्छ भन्ने जुन खालको छ नि त्यो ह्यु एन्ड क्राईले चाहिँ यो समस्या चाहिँ समाधान हुँदैन।
हजुर, सम्भव छैन।
त्यो मलाई लाग्दैन।
यो कुनै अभ्यास छ यसरी सीमाको विषयले विवाद भएर दुई देशहरू अन्तर्राष्ट्रिय अदालतमा गएर यसको समाधान गरेको?
त्यस्तो कुनै खासै त्यस्तो ठ्याक्कै स्पेसिफिक अब केस त मैले त मेरो जानकारीमा त छैन होइन।
हजुर,
तर कैयौँ विषयहरू के हुन्छ भनेपछि जस्तो युनिल्याटरली कुनै इस्यु लग्यो भने बा अब अर्कोले उसले रेस्पोन्स गर्यो भने अदालतले जुरिस्डिक्सन ग्रहण गर्ने गरे पनि देखिन्छ कहीँ कहीँ होइन।
जस्तो
जस्तो तपाईँले लानुभयो होइन, जस्तो अब यस्ता केही केसहरू छन्, जस्तो कम्बोडिया र थाइल्यान्डको बिचमा पनि केही केसहरू छन् होइन, यस्ता केही छन् जस्तो दुइटैले अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार स्वीकार गरेकै हुन्, तर स्पेसिफिक इस्युमा चाहिँ अब आफ्नो अडानमा रहँदा रहँदै पनि कुनै एउटा इस्युले चाहिँ एउटा पक्षले लग्यो भने तपाईँको अर्को पक्षले चाहिँ त्यसमा कुनै पनि प्रकारले रेस्पोन्स गर्ने बित्तिकै जुरिस्डिक्सन चाहिँ ग्रहण गरेर लिने गरेको एक्जाम्पल चाहिँ यताकता कहीँ छन्। एउटा त्यो। दोस्रो कुरो मैले के भने, अर्को कुरो के हो भने अब सेक्युरिटी काउन्सिलले नै यो कुरो आवश्यकता ठान्यो होइन, यसलाई चाहिँ अब यसको हल गर्न जरुरी छ भने उसले चाहिँ एडभाइजरी ओपिनियन माग्यो भने त्यो इस्युमा चाहिँ एडभाइजरी ओपिनियनको तहबाट पनि यो इस्यु चाहिँ ऊ हुनसक्छ। तर
भने त्यसको लागि त फेरि त्यो ध्यानाकर्षण हुनु पर्यो नि। त्यो
त्यो त चाहियो। तपाईँले अब विषयलाई चाहिँ दुईवटा कुरा छ अब यसको होइन। त्यसले अन्तर्राष्ट्रिय अदालत भनेको त्यस्तो मलाई लाग्दैन हाम्रो इस्युमा त्यति सजिलोसँग यो त्यहाँ प्रवेश गराइहाल्न सकिने विषय मलाई चाहिँ लाग्दैन। अब साथीहरूले, मैले कतिपय एकदम वरिष्ठ साथीहरूको पनि मैले यो कुरा सुनिरहेको छु होइन, यो त लान मिलिहाल्छ, गरिहाल्छौँ, भइहाल्छ भन्छन्। अब भइहाल्ने हो भने अब राम्रै भयो हेरौँ होइन। तर हामी न्यूनतम प्रोसेसमै हामी छैनौँ कि अन्तर्राष्ट्रिय अदालतभित्र जाने न्यूनतम प्रोसेसमा हामी छैनौँ, टेकेकै छैनौँ हामी।
गएपछि पनि जस्तो यहाँ जिल्ला अदालत अथवा उच्च अदालत अथवा सर्वोच्चले फैसला गरेपछि जसरी सरकार सक्रिय भएर कार्यान्वयन गर्छ, मानौ अन्तर्राष्ट्रिय अदालतले नेपालको पक्षमा फैसला गर्यो अरे, भारत मान्न बाध्य हुन्छ? अनि उसले उसँग कुन बढी छ कि बाध्य पार्ने
अब यसो छ, अब हामी यसो हामी कस्तो भने हामी एकदम हाइपोथेटिकल कुरामा गयौँ होइन। त्यस्तो हुँदैन। जस्तो राष्ट्रको कानुनले व्यक्तिको सम्बन्धलाई गभर्न गर्ने हो, तपाईँ र मेरो बिचको सम्बन्धलाई राज्यको कानुनले गभर्न गर्ने हो। त्यो भएनले राज्यले एउटा क्षेत्र हेर्दा गर्दा तिमीहरूको विवाद होइन अदालत त्यहाँ जाऊ है भनिदिएको छ, हामी जाने हो त्यहाँ जान्छ।
र आदेश दिइआउँछ, त्यो अनुसार उसले एक्सन लिन्छ।
भोलि कार्यान्वयन गर्नु पऱ्यो भने तपाईँले गल्ती गरेको ठाउँमा तपाईँले खुरमुरियाएर लग्छ पुलिसले, आफ्नो कारवाही गर्छ, सकिहाल्यो होइन।
र
तर यो भनेको सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूको बिचको प्रश्न हो क्या। यो हरेक राष्ट्र सार्वभौम सत्ता सम्पन्न छ। कुनै पनि राष्ट्रको सार्वभौम सत्ता जुन हुन्छ नि, सम्प्रभु जुन पावर हुन्छ, त्यो पावरलाई तपाईँ डोमिनेट त गर्नै सक्नुहुन्न नि, होइन? त्यो कुनै राष्ट्रले पनि गर्नुहुन्न, युएनले पनि त्यो गर्न सक्दैन, होइन? न त युएनको कुनै अर्ग्यानले नै त्यो गर्न सक्छ, सक्दैन नि त। नसकेपछि त होइन, तपाईँ पहिलो कुरो हामी त्यहाँ जानै हाम्रा धेरै कम्प्लिकेसनहरू छन्, होइन? त्यसपछि अब अर्को कुरो के हो भने जस्तो अब अन्तर्राष्ट्रिय अदालतले गरेका कैयौँ फैसलाहरू कार्यान्वयन नरहिकन बसेका पनि छन्, कार्यान्वयन गर्न नसकेर बसेका पनि छन्। तर एउटा कुरो के हुन्छ भने त्यसले एउटा नर्म्स, होइन, एउटा सिद्धान्त स्थापित गरिदिन्छ। पछिका विषयहरूमा, त्यसपछिका कैयौँ विषयहरूमा चाहिँ नि होइन, त्यही सिद्धान्तलाई फलो गरेर राज्यहरूले आफ्नो व्यवहार गर्छन्, त्यो एउटा बाटो हो, होइन?
त्यो सिद्धान्त भन्छ
जस्तो तपाईँको अब कैयौँ केसहरू, जस्तो निकारागुवा र युनाइटेड स्टेटको बिचको केसै, अब अमेरिकाले चाहिँ निकारागुवाको आन्तरिक मामिलामा हस्तक्षेप गर्यो, कोन्ट्रा विद्रोहीहरूलाई प्रयोग गरेर भनेर अब बकाइदा फैसला गरेकै छ त, होइन? अब अमेरिकाले मान्दै मान्दैन त्यसको निर्णय भनिदियो, सक्यो नि त कुरो, होइन?
भने फैसलाको लागि फैसला चाहिँ भयो।
तर एउटा कुरो के हो भने अब त्यो कुरा चाहिँ अमेरिकाले अहिले पनि फेरि अस्ति भेनेजुएलामा आक्रमण गर्यो, होइन? अब क्युबालाई धम्काउँदैछ एक किसिमले भनौँ न। त्यो भए हामीले एउटा कुरो के हो भने अन्तर्राष्ट्रिय कानुनलाई यसो हेर्दाखेरि त अब यो सुपर पावरहरूको पपेटको रूपमा चाहिँ यिनले खेलाइरहेछन्, त्यो आफ्नो ठाउँमा छ, होइन? तर त्यति हुँदा हुँदै पनि होइन, आखिर जतिसुकै गरे पनि अल्टिमेटली रिजल्भ हुने कहाँ हो त भनेपछि त्यही इन्टरनेसनल फोरमै हो। जाने त त्यही हो नि। फेरि महासभामै गएर कराउने हो, अरू देशले पनि त्यहीँ गएर कराउने हो, सेक्युरिटी काउन्सिलमै कराउने हो, सेक्युरिटी काउन्सिलले अर्ज नै गर्ने हो, यो नगर भन्ने हो, होइन? त्यो खालको एउटा त्यसरी चलिरहेको हो यो। त्यसैले संयुक्त राष्ट्रसङ्घको बडापत्र बन्दाखेरि अब त्यो बेला भन्नु सेकेन्ड वर्ल्ड वारपछि जुन बन्यो नि, त्यो खालको युद्धको चाहिँ फेरि पुनरावृत्ति नहोस् भन्ने हिसाबले चाहिँ त्यो बेलाका चाहिँ अलाइड पावरहरू जति छन् नि, होइन, त्यो संयुक्त जुन शक्ति थियो त्यो बेलाको, ती सब शक्तिहरूलाई चाहिँ विशेष जिम्मेवारी दिने हिसाबले भिटो सिस्टमको प्रयोग गरे। त्यो भिटो सिस्टमले चाहिँ सेक्युरिटी काउन्सिललाई चाहिँ निकममा बनाएर छोडिदियो क्या। अब त्यो जटिलता त छँदैछ हेर्नुहोस्, होइन,
अब यसो गरौँ त, यसलाई बिट मार्दाखेरि बङ्गलादेशसँग पनि भारतको धेरै सीमाका समस्या थिए, समाधान भएको हामीले आँखाले देखिरहेछ, होइन?
छन्
अब उसको चिनसँग पनि उसका समस्या छन्, हिमाञ्चल उसले दाबी नै गरिदिइरहेछ, नक्सा उसले नक्सा त्यहाँ देखाउँछ, चिनले हिमाञ्चल आफ्नोमा राखेर नक्सा देखाउँछ, होइन?
जति पनि छ, जति पनि छ नियन्त्रण गर्ने।
अब के छ त यसको समाधान गर्ने उपाय? प्रधानमन्त्रीले बोलिदिनु भयो, छताछुल्ल भयो, भान्सामा भात पस्किया जस्तो भयो, जवानी पस्किया जस्तो भयो, एक खाले भन्यो भने धुवाँ पुरै आइसक्यो, अब उहाँ पनि फस्नु भएको छ, देशै फस्ने अवस्थामा आएको छ। यो बङ्गलादेशको नजिर पनि हामीले देखाएको छौँ, यसको समाधानको उपाय के हो त?
अब यसो हो, अब समाधान भनेको हामीले यसलाई बाइल्याटरल डायलगबाटै जाने हो। हेर्नुहोस्, अरू मलाई लाग्दैन यस्ता इस्युहरू, होइन।
न हामी लडेर समाधान गर्न सक्छौँ।
एकछिन यस्तो छ क्या, अब तपाईँको डिप्लोमेटिक लेभलमा भएका गल्तीलाई पनि डिप्लोमेटिक च्यानलबाटै करेक्सन गरिन्छ हेर्नुहोस्, होइन।
हजुर,
एउटा कुरो के चाहिँ हुन्छ भने जस्तो कुनै देशले चाहिँ कुनै गल्ती गर्यो, होइन, भन्यो, कुनै देशको अथेन्टिक व्यक्तिले कहीँ कतै मिस्टेकनली केही कुरो बोल्यो भने त्यसको च्यानलाइज गर्ने भनेको त्यसलाई पब्लिकली एकदम ह्यु एन्ड क्राई गरेर दुनियाँ गरेर पत्रिकामा लेखेर त्यो माफी माग्ने सिस्टममा अन्तर्राष्ट्रिय डिप्लोमेसीमा हुँदैन त्यो हेर्नुहोस्, होइन। त्यो भनेको डिप्लोमेटिक च्यानलबाट it was mistake भनिदियो भने पनि अर्कोले स्वीकार गर्छ, त्यसमा केही समस्या हुँदैन हेर्नुहोस्, होइन। त्यो आफ्नो ठाउँमा छ। अब अहिले भन्नु अब परराष्ट्र मन्त्री जानुभयो, होइन, उहाँले टु सेम एक्सटेन्ड यो चाहिँ यो इस्युलाई यस्तो इङ्गित गर्न खोजे हो, यो चाहिँ होइन भन्ने खालको उहाँले त्यो कुरा राख्नुभयो, परराष्ट्र मन्त्रीले विज्ञप्ति निकाल्यो, होइन, त्यो आफ्नो ठाउँमा छ। अब यसलाई उहाँहरूले पनि पहिले पहिलेको जस्तो गरेर एउटा मौसममा एउटा कुरा उठाउने, त्यसपछि बाँकी बिर्सिरहने भन्न जो कालापानीको क्षेत्रलाई हामी कहाँ नेपालको पोलिटिक्समा चाहिँ तपाईँको यो मौसमी जुन एउटा बाजा छ नि, त्यो बाजा बनाउने हिसाबले गर्ने हो भने त मेरो भन्नु केही छैन, होइन। नत्र भने यदि यसलाई अब कन्टिन्युसली के सिरियसली अब होइन, अब इस्यु यसरी आइसकेपछि यसलाई सिरियसली समाधान गर्नुपर्छ, हामी समाधानतिरै ओरिएन्ट हुनुपर्छ भन्ने हिसाबले हामीसँग त्यो क्षमता भयो, हामीले डायलग गर्दाखेरि इन्डियालाई पनि कन्भिन्स गर्न सक्ने कुरा बन्यो भने यो त अटोमेटिकली करेक्सन हुँदै जाला, यो केही परिणामले करेक्सन गर्ने हो यो कुरा।
भने कूटनीतिक संवाद बाहेक
अब
अर्को उपाय छैन,
मलाई लाग्दैन अरू केही उपाय छैन। तपाईँ अब भन्नु न, तपाईँको त्यो बाहेक अरू के सोच्ने त, केही नसोचौँ अहिले, त्यो सकिँदैन, त्यो सम्भव छैन।
न लडेर सक्छौ न मुद्दा लडेर सक्छौ,
तपाईँलाई लड्न पनि तपाईँलाई अन्तर्राष्ट्रिय नर्म्सले पनि तपाईँलाई अलाउ पनि गरेन नि, गर्दैन नि। युद्धलाई त तपाईँ कुनै पनि तपाईँको प्रायोरिटीमा पर्नै हुँदैन।
भनेको संवाद बाहेक अर्को बाटै छैन।
संवाद होइन, एउटा कुरो त्यो।
उसलाई कन्भिन्स गर्न सक्नु पर्यो।
दोस्रो कुरो अब एउटा कुरा हुनसक्छ भन्छु म, होइन, यस्तो एउटा कुरा हामीले देख्यौँ नेपालकै पक्षमा पनि कालापानी लिम्पियाधुराका इस्युमा पनि यो इस्युमा चाहिँ इन्डियाले ज्यादती गरेको छ भन्ने एउटा ठुलो एकाडेमिया, एउटा ठुलो मतलब तपाईँको भारतमा एउटा यत्रो ठुलो तबका छ जो नेपाललाई समर्थन गरिरहेछ नि त, त्यो त हामीले देखिरहेछौँ नि, होइन। अब उनीहरूलाई के आफ्ना देशका विरुद्ध वक्तव्य दिन दुनियाँ गर्न मजा त आइरहेछ छैन होला, त तथ्य त तथ्य हो नि त, होइन। त्यसैले एउटा कुरा, दुईवटा कुरा, एउटा राज्यतर्फबाट राज्यले गर्ने आफ्नो गभर्मेन्टको लेभलमा गर्ने कूटनीतिक हिसाबले चाहिँ प्रभाव पार्नु पर्यो एउटा। दोस्रो कुरो के हो भने त्यो बाहेक पनि बाहिरको जुन जमात छ नि, होइन, त्यो जमात हुनसक्छ। त्यो जमातलाई पनि जस्तो इन्डियन एकाडेमीको त्यो एरियालाई हामीले पनि हाम्रो पक्षमा त्यसलाई पनि केही कुरा गरेर दबाब दिन सक्ने स्थिति बनायौँ भने त्यो पनि एउटा सम्भावना, एउटा राम्रो सम्भावना हुनसक्छ। त्यो होइन भने अब फेरि कुनै मिडिएटर, अब अस्ति ठ्याक्कै हामीले बेलायतसँग नै कुरा गरेका छौँ भन्नुभयो, अनि इन्डियाले इमिडिएटली रिजेक्ट गर्यो, तेस्रो पक्षको आवश्यकता छैन भन्यो नि त, होइन।
तर उसले चाहेन भने त फेरि त्यो पनि भएन।
हो, चाहे हुँदैन त्यो। अब यदि ठिक छ यो समस्या चाहिँ हिजोदेखिको इन्डियाको तपाईँ जति पनि चाहिँ सिस्टम छ त्यो बेलायतीहरूको लिगेसी हो, त्यो उहाँहरूले बेलायतहरूसँग भएका प्रमाणलाई पनि राखौँ र बेलायतको पनि एउटा मध्यस्थतालाई राखौँ त भन्यो भने नेपाल र बिच इन्डियाको बिचमा फेरि एउटा अर्को सम्झौता भयो भने मात्र त्यो होस् न, सम्भव हुँदैन त्यो कुरो।
भनेपछि
हामी कुनै एउटा पक्षले चाहेर यस्तो इस्युमा एउटा पक्षले चाहेर कुनै पनि तेस्रो पक्षको इन्भल्भमेन्ट चाहिँ त्यो सम्भव पनि हुँदैन।
भने गफका लागि गफ मात्रै हो यो।
यो गफै मात्र भए, होइन, सजिलो यति मात्र।
हस्, यो महत्त्वपूर्ण र यो फरक खालको संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल ल, धन्यवाद, धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।